अहिले हाम्रो साथमा हुनुहुन्छ चिफ मिनिस्टरको पोलिटिकल सेक्रेटरी जेकब खालिङज्यू, जो भर्खरै प्रधानमन्त्री आएर पनि जानुभयो र अहिले अब गृहमन्त्री पनि आउने कुराहरू भइरहेको छ। र यो सबै कुरो जुन प्रकारले सिक्किमले एउटा आशा अपेक्षा राखिरहेको थियो सेन्टरबाट र साथमा पडोसी राज्य बङ्गालमा जुन इलेक्सन भइरहेको थियो, यो सबै चर्चा गर्नु लागि उहाँ आज हाम्रो साथमा हुनुहुन्छ। जेकबज्यू है, एकपल्ट फेरि तपाईँलाई हाम्रो हिमाल नेटवर्कमा स्वागत छ।
हवस्, thank you, धन्यवाद।
र कोसिस गर्यो जे पाए पनि है, तर लास्टमा गएर एचिभमेन्ट पायो, प्रधानमन्त्रीलाई लाउने धेरै थियो। यसको श्रेय चाहिँ कसलाई दिनुहुन्छ तपाईँ?
यसको श्रेय सिधा सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूलाई जान्छ, किनभने सिक्किमलाई विगत 2019देखि मुख्यमन्त्रीको रूपमा उहाँले जुन प्रकारले नेतृत्व दिनुभएको छ, समावेशी सोच अनि सबैलाई साथमा लिएर सिक्किमको विकासको निम्ति अनि राष्ट्रको मूलधारामा सिक्किमलाई गाभ्ने हिसाबले अनि सिक्किमको आफ्नो अधिकारको कुराहरूलाई अक्षुण्ण राख्ने जुन उहाँको नीति रहेको छ, यो अति नै सान्दर्भिक अनि समयोचित उहाँको यो एउटा कार्यनीति रहेको छ, जसलाई केन्द्र सरकारले पनि एक्नोलेज गरेको छ। अनि माननीय प्रधानमन्त्री महोदयको भ्रमण अति नै सफल रह्यो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ माननीय प्रधानमन्त्री महोदयज्यूलाई। अनि यो सब कार्यक्रम सफल हुनुको मुख्य श्रेय चाहिँ हाम्रो मुख्यमन्त्री श्रीमान प्रेमसिंह गोले तामाङज्यूलाई नै जान्छ।
तर जुन आशा अपेक्षाको साथमा है एउटा हुन्छ नि है, अब नेसनको हेड अफ the नेसनलाई बोलाउनु भएको थियो, त्यो आशा अपेक्षा कतिसम्म चाहिँ फुलफिल भयो?
यो कुरालाई सबै ठाउँबाट विश्लेषण गरेर भन्नु हो भने वास्तवमा हामीले प्रधानमन्त्री महोदयलाई कार्यक्रममा बोलाएर सिक्किमको निम्ति ठुल्ठुलो प्याकेज माग्छौँ, ठुल्ठुलो डिमान्ड राख्छौँ भनेर बोलाएका होइनौँ।
होइन।
किनभने यस्तो कार्यक्रमहरूमा औपचारिक रूपले अनि नैतिक रूपले कुनै पनि प्याकेजको डिमान्डहरू गरिँदैन। यो त हाम्रो स्टेटहुडको गोल्डन जुब्ली सेलिब्रेसनको अवसरमा बोलाइएको हो र त्यो अगाडि प्रधानमन्त्री महोदयलाई अथवा केन्द्र सरकारलाई सिक्किमकोबाट जे जे मागहरू राखिनु पर्थ्यो सिक्किमको सरकारको, त्यो त सम्माननीय मुख्यमन्त्री महोदयले केन्द्र सरकारमा गएर प्रधानमन्त्री महोदयलाई उहाँकै सरकारी निवास स्थानमा गएर बुझाइसक्नु भएको छ, जो डकुमेन्टहरू पब्लिक पनि भइसकेका छन्। र यहाँ त यो एउटा समारोहमा, उत्सवमा निम्ताइएको हो, तर यो उत्सवमा निम्ताए तापनि प्रधानमन्त्री महोदयले मञ्चबाट "सिक्किम के विकास के लिए कोही कसर नहीं छोडेंगे" भनेर जुन कमिटमेन्ट दिनुभयो, यो चाहिँ हाम्रो अर्को ठुलो उपलब्धि हो।
र तर हामी धेरै देख्छौँ कि यस्तोतिर होइन, कार्यक्रमतिर सेन्टरबाट कुनै पनि है नेतृत्वहरूले त प्रमिसहरू त दिन्छ, तर फुलफिल भएको चाहिँ पुरा कम्ती नै देखिन्छन्। तर यसपटक चाहिँ के फरक हुनेछन्, यसलाई के ग्यारेन्टी छन् जस्तो लागिरहेछन्, जुन प्रकारले उहाँले कमिटमेन्ट गरेको छ?
जुन प्रकारले प्रधानमन्त्री महोदयले हृदयबाटै सिक्किमको प्रशंसा गर्नुभयो अनि सिक्किमप्रति आफ्नो वचनबद्धता जनाउनुभयो, कुनै पनि व्यक्तिको उसको बडी ल्याङ्ग्वेज, उसको बोल्ने भाषा शैलीबाट, उसको प्रकटीकरणबाट साधारण मान्छेले पनि अनुभव गर्न सक्छन् अथवा अध्ययन गर्न सक्छन् कि यो बनावटी कुरो हो कि यो हृदयबाट उब्जिएको कुरा हो भनेर। र प्रधानमन्त्री महोदयले जसै सिक्किममा पाइला टेक्नुभयो, त्यसको बादमा रोड सो अनि अन्तमा पाल्जोर स्टेडियममा उहाँको उपस्थिति अनि उहाँको सम्बोधन, सिक्किमको साधारणभन्दा साधारण जनताले पनि यो कुरालाई अनुभव गर्न सक्यो कि सिक्किमको प्रशंसा उहाँले आफ्नो हृदयबाटै गर्नुभयो अनि सिक्किमप्रति उहाँले जुन आफ्नो कमिटमेन्ट दिनुभयो, त्यो हृदयबाटै दिनुभयो र सिक्किम सरकार सशक्त छ अनि केन्द्र सरकारसँग मिलेर आगामी दिनमा सिक्किमको लागि हरेक कामहरू निश्चित रूपले हुनेछ भन्ने कुरामा हामी अझै अगाडि बढिसकेका छौँ।
तर यसले काहीँ न काहीँ यो लाग्छ, किनकि हामीले धेरै हेरिरहेको छौँ सिक्किममा बिजेपीको है शीर्ष नेताहरूको होइन आउजाउ हुने भइरहेको छन् अब गर्दाखेरि, जस्तो कि अब अमित शाह पनि आउनु पाएको छ। तर यसले गर्दाखेरि जुन प्रकारको राज्यको जुन प्रकारको क्षेत्रीय पार्टीमाथि के कस्तो खाले प्रेसर आउनेछन्, किनकि अलरेडी यहाँ है बिजेपी पार्टी छन् होइन, बिजेपी पार्टीले धेरै प्रयास गरिरहेको थियो, 24मा जुन प्रकारले प्रयास गरिरहेको थियो, यसले कति हानि र एफेक्ट हुनेछन्?
हामी टाइम टेस्टेड हौँ, समयको हरेक परीक्षाहरूलाई हामीले पास गरेका छौँ र यो प्रश्नको उत्तरहरू पनि समयमा तपाईँहरूले पाउँदै जानुहुनेछ। र आजलाई म यति भनिराख्न चाहिँ उचित सम्झिन्छु कि हामी सिक्किमको अस्तित्वसँग, सिक्किमको अधिकारको कुराहरूसँग, सिक्किमको सेन्टिमेन्टको कुराहरूसँग सम्झौता चाहिँ कहिले गर्ने छैनौँ।
कहिले गर्ने छैनन्। तर बारम्बार यो है तपाईँहरूको माथि अहिले आइरहेको छ कि यो प्रकारको जुन प्रकारको बिजेपीमाथि झुकाउले गर्दाखेरि होइन सिक्किमको अस्तित्व होइन सिक्किमको आइडेन्टिटीमाथि धेरै प्रश्न उठिरहेका छन् कि यो भोलिको दिनमा गएर लुप्त हुनेछन् होइन, किनकि केन्द्र सरकारको जुन प्रकारको नीति चलिरहेको छन्, बिहारमा जुन प्रकारको हामीले देख्नु पाइरहेको छौँ, त्यो हिसाबले गर्दाखेरि कतिसम्म लाग्छ कि धेरै क्लोज भयो भने सायद भोलिको दिनमा गएर आफूलाई नै हानि हुनेछन् भनेर। र यो सबको लागि चाहिँ के कस्तो खाले तपाईँले गतिविधिहरू आउनेवाला समयमा तपाईँले सोच्नु भएको छ?
बिहार भारतको एउटा स्टेट हो, उसको पृष्ठभूमि तर सिक्किमसँग मिल्दैन।
मिल्दैन।
सिक्किम 371F बाट भारतमा भिन्नै पहिचान राख्ने अनि भिन्नै कन्स्टिट्युसनल स्टेटस राख्ने स्टेट सिक्किम हो। त्यस कारणले गर्दाखेरि बिहारमा यो भयो त्यो भयो अथवा कुनै पनि अन्य स्टेटमा यो भयो त्यो भयो भनेर सिक्किममा त्यही हुनसक्छ भनेर शङ्का गर्नु गलत हो, किनभने हामी चाहिँ कन्स्टिट्युसनकै धाराबाट स्पेसल्ली प्रोटेक्टेड एरिया हौँ र यहाँको हरेक राजनीतिक कर्मीहरूको, म आज हाम्रो एसकेएम छ, एसकेएमको मात्रै पनि भन्दिनँ म, तर सिक्किममा जो सिक्किमको बोनाफाइड छन् अनि जसले सिक्किमको सुरक्षाको निम्ति राजनीति गर्छु भनेर पार्टी खोल्छन्, उनीहरू सरकारमा पुग्नु नपुग्नु भिन्नै कुरो हो, तर हरेकको जिम्मेवारी नै सिक्किमलाई हाम्रो स्पेसल स्ट्याटस जो छ त्यसको प्रोटेक्ट गर्नु हो। त्यसमा हामी पनि इमान्दार छौँ अनि मलाई जहाँसम्म लाग्छ यसको निम्ति सबैजना इमान्दार छ र यसमा शङ्का गरी बस्नु पनि वास्तवमा त्यति उचित कुरा होइन।
हजुर, भविष्यमा हामीले देखेको थियौँ होइन कि जेपी नड्डाले पनि भनेको थियो कि हामीले यहाँको रिजनल पार्टीलाई है खतम गरेर हामीले राष्ट्रिय पार्टी लगाउनुपर्छ र यो सबै कुरोले एउटा सङ्केत दिइरहेको छ नि त। हामीले बिहारको कुरा त्यसै कारण गऱ्यौँ किनकि बिहारमा जेडियूलाई जुन प्रकारले गरेर अहिले है केन्द्रको है शासित बीजेपीको नै त्यहाँ है दल बनाएर बनिरहेको छ, चिफ मिनिस्टर भइरहेछ भन्दाखेरि यसले कहीँ न कहीँ डर त छ होला नि त कि होइन भोलिको दिनमा यो प्रकारको अगर हामीले बीजेपीसँग साटगाँठ राख्यो भने सायद सिटमा या केमा पनि कम्प्रोमाइज चाहिँ गर्नुपर्छै होला जस्तो लाग्छ।
मैले अघि नै तपाईँलाई एउटा कुरा भने, हामी चाहिँ टाइम टेस्टेड प्रडक्ट, अब प्रडक्ट त नभनौँ तर टाइम टेस्टेड पार्टी हौँ हामी।
हजुर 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 टाइम हजुर ओके,
हामीलाई समयले आफ्नो कसौटीमा धेरैपल्ट तौलिएको छ, टेस्ट लिएको छ र त्यो टेस्टमा हामीले सिक्किमे जनताको इन्ट्रेस्टलाई कहिले पनि पक्लिन दिएका छैनौँ।
के तौलेको छ हजुर।
समयले फेरि त्यही रिजल्ट नै देखाउँछ।
त कम्प्रोमाइज हुने छैन भविष्यमा, हामी देख्नु पाउँदैन कि एसकेएम पार्टीले चाहिँ कुनै पनि कम्प्रोमाइज चाहिँ होइन बीजेपी सरकारसँग गर्दैनन्, किनकि हामीले भर्खरको म्युनिसिपालिटी इलेक्सन पनि देख्यौँ न त्यो कम्प्रोमाइज त कहीँ न कहीँ त त्यो कम्प्रोमाइज देख्नुको कारणले गर्दाखेरि यो आकलन आइरहेको छ नि त।
हामी सिक्किमको आफ्नो अस्तित्व, यहाँको क्षेत्रीयताको भावनालाई सदैव कदर गर्नेछौँ, तर यसको मतलब यो होइन कि सिक्किमलाई चाहिँ हामी फेरि अलग्गै राखेर आइसोलेटेड गर्न चाहन्छौँ अनि यहाँ विकासै नहोस् भन्ने चाहन्छौँ, यो भावना होइन। हामी सिक्किमे जनताको, सिक्किमे युवाहरूको क्षेत्रीयताको भावनालाई कदर गर्न चाहन्छौँ। त्यही भावनाकै अङ्ग हामी पनि हौँ अनि त्यही भावनालाई सुरक्षा दिँदै अनि सिक्किमको आफ्नोपनको पूर्ण रूपले संरक्षण गर्दै हामी देशको मूलधारामा पसेर हामी सिक्किमको विकास गर्न चाहन्छौँ। सिक्किमलाई देशकै उन्नत राज्यहरूमध्ये एक, अब्बल राज्यहरूमध्ये एक बनाउन चाहन्छौँ अनि देशको मात्र होइन तर विश्वमै नै भारतको सुन्दर राज्य चाहिँ सिक्किम हो भनेर पहिचान दिलाउन चाहन्छौँ। र यो पहिचान दिलाउनु भनेको चाहिँ अनि यसरी सिक्किमलाई सिक्किमबाट उठाएर देशमा अब्बल अनि देशबाट पनि विदेशमा अथवा विश्वमै अब्बल दर्जा बनाउनु भनेको चाहिँ यहाँको क्षेत्रीय भावनाको विपरीत कुरा भनेको होइन, यो चाहिँ होइन। र यो अभियानको निम्ति हामी सबैसँग मिलेर काम गर्नेछौँ। केन्द्र सरकारमा रहेको भाजपा नेतृत्वाधीन एनडिए सरकारको हामी पार्टनर हौँ र यो पार्टनरसिपको सबै धर्मलाई निभाएर हामी अगाडि बढ्नेछौँ। तर कुनै पनि अवस्थामा, चाहे कुनै पनि परिस्थितिमा राज्यको आफ्नो अधिकारको कुराहरूसँग चाहिँ हामी सम्झौता गरेका पनि छैनौँ, गर्नेछौँ भन्ने कुरा त दूरको कुरा, भविष्यमा भाग गर्छ कि भन्ने त टाढोको कुरा, तर विगत हेर्नुपर्छ मान्छेले जहिले पनि। विगतमा हामीले गरेका छैनौँ अनि भविष्यमा पनि निश्चित रूपले गर्ने छैनौँ।
तर यो पालिको म्युनिसिपालिटी इलेक्सनमा चाहिँ के कस्तो खाले बाध्यता थियो कि तपाईँले चाहिँ सेयरिङ गर्नु परेको थियो ताकि बीजेपीलाई पनि दिनुपर्ने थियो, त्यसले गर्दाखेरि कहीँ न कहीँ आकलन लगाइरहेको छ नि त। यो अब भयो नि त, यो त तपाईँले सुरु त गर्नुभयो नि त होइन र? अनि त्यो कहीँ न कहीँ त त्यो त कम्प्रोमाइजको राजनीति गरेको बीजेपीसँग भनेर त्यो देखिरहेको छ नि त। के कस्तो खाले चाहिँ त्यो एकदम तपाईँको त्यतिखेर चाहिँ
2020 21-22 को नगर पञ्चायतको चुनावमा पनि गान्तोकमा यो त्यही डिपिएच वार्ड हो जहाँबाट इन्डिपेन्डेन्ट त्यति बेला पार्टीगत नभए तापनि तर जो हाम्रो समर्थक थियो डिपिएचमा विथड्र गरेर बीजेपी पार्टीकै बिन्द्या सेन्चुरीलाई हामीले जित्नमा मद्दत गरेका थियौँ। उहाँ बीजेपी समर्थित इन्डिपेन्डेन्ट क्यान्डिडेट उठ्नुभएको थियो अनि त्यति बेला हामीले हाम्रो एसकेएम समर्थित हाम्रो क्यान्डिडेटलाई विथड्र गरेको थियौँ। प्रेरणा, हाम्रो प्रेरणा रसाया, प्रेरणा यहाँ
होइन किन चाहिँ गर्नु परेछ त? किनकि अब क्षेत्र त एसकेएम पार्टी यति डरलाग्दो छ, जनताले त एसकेएम पार्टीलाई मन पराएको हो नि त, यति जमघट यति माया सत्तामा राखिराखेको छ भन्दाखेरि त एसकेएम पार्टीलाई गरेको हो नि त, होइन र?
धन्यवाद। एसकेएम पार्टी सिक्किमे जनतालाई मन पराएको छ।
मन पराएको छ, तर मन पराउनुको बावजुद पनि किन बीजेपीलाई चाहिँ होइन तपाईँले खुल्ला छुट दिइराख्नु भएको छ, बीजेपीलाई सपोर्ट गरिराख्नु भएको छ, सिक्किममा चाहिँ बीजेपीलाई चाहिँ अगाडि बढाउनुको लागि, उँभो लगाउनुको लागि चाहिँ किन यस्तो के बाध्यता परिरहेको छ?
यो कुरामा हामी आज सिक्किमे जनतालाई धन्यवाद दिन चाहन्छौँ। हामीले लिएको हरेक निर्णयलाई सिक्किमे जनताले साथ अनि समर्थन दिनुभएको छ।
हजुर,
अनि एसकेएम पार्टीलाई सिक्किमे जनताले धेरै मन पराइदिनु भएको छ। 2021-22 को म्युनिसिपालिटी चुनावमा पनि हामीले तपाईँको गान्तोकको डिपिएच वार्डमा बीजेपीको समर्थित इन्डिपेन्डेन्ट क्यान्डिडेट बिन्द्या सेन्चुरीलाई समर्थन गऱ्यौँ।
बिन्द्या सेन्चुरी
त्यति बेला एसकेएम पार्टीको समर्थक हाम्रो फाउन्डर मेम्बर प्रेरणा बहिनी हुनुहुन्थ्यो, उहाँले त्यति बेला विथड्र गर्नुभयो र त्यति बेला पनि जनताले हामीलाई सपोर्ट गर्यो, कोही अर्को इन्डिपेन्डेन्ट उठिदिएन। अनि योपालि पनि जनताले हाम्रो पार्टीको निर्णयलाई स्वागत गरेर कोही अरू इन्डिपेन्डेन्ट उठिदिएन। अनि अन्तमा गएर बीजेपी समर्थित अथवा बीजेपीको योपालि त प्रत्यक्ष उम्मेदवारले डिपिएचबाट विजय प्राप्त गर्यो र सिक्किमे जनताले यो एसकेएम पार्टीले चाहिँ यो एउटा दुईटा कन्स्टिट्युएन्सी आफ्नो गठबन्धनको पार्टीलाई दिन्छ भनेर उनीहरू अभ्यस्त बनेका छन्। तर जब सिक्किमको एकताको, सिक्किमको प्रगतिको कुरामा आउँछ, अधिकार रक्षाको कुरामा आउँछ, एसकेएम पार्टीले कहिले पनि सम्झौता गर्दैन भनेर सिक्किमे जनतालाई याद छ। त्यसै कारणले गर्दा हाम्रो पार्टीलाई जनताले समर्थन गरिरहेको छ।
होइन, तर आफ्नो आँगनमा अरूको फुल फुलाइदिनु भनेको त होइन, कहीँ न कहीँ यो लाग्छ नि त, त्यो फुलले त भोलिको दिनमा धेरै जग्गाहरू आफ्नो बीज अझै बनाएर होइन, कहीँ न कहीँ यस्तो हुन्छ कि आफ्नो आँगनमा अरूको मात्रै फुल फुलिराखेको हुन्छ होला नि त। अनि यसले त कहीँ न कहीँ एउटा थ्रेटको पनि देखिरहेको छ। र किन चाहिँ त्यो चाहिँ बारम्बार आउँछ कि साँच्ची नै सिक्किमको यो जुन एसकेएम सरकारले चाहिँ सिक्किमलाई डेभलपमेन्ट गर्नुको लागि चाहिँ केन्द्रसँग केही सम्झौता गरेर नै यो सबै कुरो दिइराखेको हो, किन चाहिँ हो, त्यो चाहिँ एउटा प्रश्न आइरहेको छ।
आँगनको फुलबारीमा कुनै पनि फुल थ्रेट हुँदैन।
हजुर
आँगनको फुलबारीमा तपाईँले यसको बिम्ब जोड्नुभयो, आँगनको फुलबारीमा जुनै पनि फुलले सुवासना दिन्छ अनि त्यसले रङ्गिनता नै दिन्छ र फुल थ्रेट हुँदैन।
हजुर हजुर, फुल थ्रेट हुँदैन, मतलब कि बीजेपी कहिले पनि तपाईँको लागि थ्रेट हुने छैनन्,
मैले भनिहालेँ, फुल थ्रेट हुँदैन।
हुँदैनन्।
हामी काँडा उम्रन दिँदैनौँ। फुल चाहे त्यो पल्लो घरबाट लिएर आँगनमा रोप्नुहोस्, चाहे तल्लो घरबाट लिएर आँगनमा राख्नुहोस्, फुल फुलै हुन्छ। त्यसले आँगनको सुवासना नै बढाउँछ, सुन्दरता नै बढाउँछ, तर त्यो थ्रेट हुँदैन।
मतलब कि भोलिको दिनमा सिक्किम राज्यमा सिक्किमलाई डेभलपमेन्ट गर्नुको लागि, सिक्किमलाई विश्वको नै नम्बर 1 एउटा स्टेट होइन, भारतभरिको भइ भए पनि हुन्छ नि, बनाउनुको लागि चाहिँ केन्द्रसँग मिलेर, बीजेपीसँग मिलेर चाहिँ यो हामी देख्नु पाइन्छौँ, साटघाटमा चाहिँ मिलेर डेभलपमेन्टको लागि चाहिँ काम गर्नेछन् सिक्किममा।
यो त हामी छाती खोलेर नै भन्छौँ नि, कसै जस्तो हामी तपाईँको कोठाभित्र भिन्ने कुरा, कोठा बाहिर भिन्ने कुरा गर्दैनौँ।
हजुर हजुर,
हामी छाती खोलेरै भन्छौँ, आज पनि भन्छौँ, भोलि पनि भन्छौँ, केन्द्रमा रहेको बीजेपी सरकारसँग अथवा गठबन्धनसँग हामी मिलेर काम गर्नेछौँ, मिलेर काम गर्नेछौँ अनि मिलेर हामी सिक्किमकै विकास गर्नेछौँ।
विकास हो। तर यसमा एउटा चिज देख्छ कि जुन यहाँ राज्यमा बसेको बीजेपी छ, राज्यमा बसेको बीजेपी जस्तो कि हाम्रो डिआर थापाहरू भयो, उहाँहरूले फेरि यो सरकारको आलोचना गरिरहेको हुन्छन्, तर फेरि केन्द्रबाट आएको जुन छ है प्रतिनिधिहरू, उहाँसँग फेरि ट्याप्पे छन् भन्दाखेरि यो चाहिँ अलिकति कन्फ्युजनमा पाइरहेको छ नि, अनौलतामा छ नि जनताहरू चाहिँ, यो चाहिँ के हो भन्दाखेरि?
किनभने हामीले केन्द्रमा भएको एनडिए सरकारलाई सपोर्ट गर्दैछौँ नि त।
हजुर, एनडिए सरकारमा बीजेपी छ।
केन्द्रमा भएको जो प्रधानमन्त्री श्री नरेन्द्र मोदीजी हुनुहुन्छ, उहाँको नेतृत्वमा रहेको एनडिए सरकारलाई हामी लोकसभाको पटलमा अनि राज्यसभाको पटलमा हामी सपोर्ट गर्दैछौँ।
हजुर हजुर हजुर
हाम्रो सपोर्टको महत्त्वलाई उहाँहरूले बुझ्नुहुन्छ।
हजुर,
अब यहाँको कसैले हाम्रो विरोध गर्छन् भने उनीहरू केन्द्र सरकारको कुनै पनि प्रतिनिधित्व होइनन्। त्यसैले गर्दा उहाँ स्वतन्त्र रूपले जे बोल्छ त्योसँग हामी सरोकार पनि राख्दैनौँ। हामी हाम्रो खालि कामसँग र हामीले के गर्नुपर्छ, हाम्रो धर्म के हो, हाम्रो कर्म के हो भन्नेसँग हामी सरोकार राख्छौँ। तर अर्को उहाँहरूले अब सिक्किममा भएको उहाँहरूले हामीलाई के भन्छ, कसो भन्छ, त्यो कुराहरूसँग हामी वास्तै गर्दैनौँ, वास्तै गर्दैनौँ।
वास्तै गर्दैन उहाँले जेसुकै भने पनि उहाँको, तर बीजेपी त बीजेपी नै हो उहाँ पनि।
उहाँहरू स्वतन्त्र छन्, उनीहरूले हामीलाई प्रशंसा गरे पनि हुन्छ, उहाँहरूले हामीलाई रात दिन गाली गरे पनि हुन्छ, उहाँहरूको हामी कुनै सरोकार नै राख्दैनौँ। किनभने हामी केन्द्रको नेताहरूसँग मिलेर, केन्द्रीय मन्त्री महोदयहरूसँग मिलेर हामीले सिक्किमको विकास गर्नु छ। हामीलाई त उहाँहरूको कुरामा हामीलाई अल्मलिनु छैन।
हामीलाई केन्द्र सरकारको नेतृत्वसँग मिलेर सिक्किमको विकास गर्नु छ, जो सम्पन्न भइरहेको छ, एकदमै राम्रो प्रकारले अगाडि बढिरहेको छ भने यहाँ रहनुभएका एक दुईजनाले के भन्छन्, कसो भन्छन्, उहाँहरूसँग हाम्रो सरोकार छैन। अनि भन्नु नै हो भने उहाँहरूको कुराले कुनै महत्त्व पनि राख्दैन।
महत्त्व पनि लाग्दैन। तर योपालि त स्टेजमा त सँगै हामीले साटघाट गरेको देख्यौँ, चिफ मिनिस्टर पनि, यहाँको चिफ मिनिस्टर, प्रधानमन्त्री सँगै थियो। तर धेरै जे पनि हो, प्रेसिडेन्ट हो, अलिकति भए पनि बिजेपीको हो भन्दाखेरि त्यो त त्यति साह्रो त इग्नोर गर्नु त मिल्दैन होला, के लाग्छ? उहाँ पनि त एउटा प्रेसिडेन्टै हो नि त बिजेपीको, जे भए पनि राज्यको यहाँको।
अब हामी गठबन्धनमा छौँ।
त्यो इग्नोर गर्नु मिल्दैन, हजुर। हजुर।
हाम्रो शिष्टाचार हो, हाम्रो कर्तव्य हो, गठबन्धनको हाम्रो धर्म हो कि गठबन्धनको सिक्किम राज्यको प्रेसिडेन्टलाई स्थान दिनु।
हजुर। धर्म।
त्यो हाम्रो शिष्टाचार हो।
शिष्टाचार।
हामीले त्यो शिष्टाचार निभाउँछौँ। अब हामीलाई नै गाली गर्नेहरू हाम्रै चेयरमा आएर बस्नु मनपर्छ, मन पर्दैन, यो चाहिँ उहाँहरूको जिम्माको कुरा हो। उहाँहरूलाई त्यसमा हामी हस्तक्षेप गर्दैनौँ।
हजुर, तर जुन प्रकारको योपालि एउटा है, नारीको लागि है, जुन प्रकारको डिलिमिटेसनको त्यो भएको थियो, त्यसमा त सिक्किमकोले त धेरै सपोर्ट गरेको थियो। त्यसमा तपाईँको के छ एकदम राय? किनकि जुन प्रकारको 33% जो रिजर्भेसन थियो वुमेनको लागि, 545मा चाहिँ दिनुपर्ने थियो भन्दाखेरि भनेर 800 थियो है, 50मा चाहिँ उहाँले बढायो भन्दाखेरि चाहिँ यसमा तपाईँको के छ एकदम अनेस्ट ओपिनियन?
अब यसमा मेरो अनेस्ट, तपाईँले भनिहाल्नुभयो, अनेस्ट भन्ने शब्द लगाउनु भयो। मैले अनेस्टली यसमा भन्नु हो भने दुईवटा कुरा भन्छु। एउटा, म कन्स्टिट्युसनल एक्सपर्ट होइन एक, र मेरो ब्याकग्राउन्ड ल पनि होइन, त्यस कारणले गर्दा यसको म जराभित्र पस्नु नसकौँला, तर एज अ पोलिटिसियन सबै कुरोको स्टडी गरेको हुनपर्छ। र मैले गरेको स्टडी अनुसार र मैले जानेको अनुसार चाहिँ के हो भने, जुन 2023मा बिल पास भएर पास भयो नारी, तपाईँको ह्युमन रिजर्भेसनको, अनि प्रेसिडेन्टबाट एसाइन भएर कानुन बन्यो, अनि जुन नोटिफाई पनि भयो, भर्खरै जो नोटिफाई पनि भयो, त्यसमा एउटा प्रमुख कुरा छ। के छ भने, यस नारीलाई 33% पायो 23कै बिल अनुसार, तर त्यसमा एउटा जो देशले नै पास गरेको, जो पार्लियामेन्टको 99% भोट पाएर पास भएको, एब्सोल्युट मेजोरिटीले पास गरेको, तर त्यसमा एउटा कन्डिसन छ। के कन्डिसन छ भने, यो चाहिँ 2029देखि लागू हुने, तर कसरी लागू हुने? परिसीमन अथवा सिट डिलिमिनेसन अथवा सीमाङ्कन भएर लागू हुने।
ओके।
अनि सीमाङ्कन भएपछि सिट रिजर्भेसन हुने भनेर त्यहाँ लेखिएको छ। र यसले मैले अघि भनिहालेँ, I am not a law background, तर पनि मैले जान्नुपर्छ, पोलिटिक्समा आएपछि स्टडी गर्नुपर्छ। तर मैले स्टडी गरेको अनुसार अब के हुन्छ भने यसमा सिट डिलिमिनेसन बिना 23मा यो बिल लागू हुँदैन, 2023 अनुसारको बिल अनुसार, 2023को कानुन अनुसार सीमाङ्कन बिना यो बिल लागू हुँदैन। अनि अब सीमाङ्कन हुने टाइम कति छ भन्दा एकदमै कम्ती टाइम छ भारतवर्षकोमा, किनभने कोभिडको कारणले गर्दा अनि विभिन्न टेक्निकल इस्युजहरूको कारणले गर्दा जति बेला तपाईँको राष्ट्रको, देशको सेन्सस हुनुपर्थ्यो, सेन्सस हुन सकेन, जो अहिले भर्खर प्रोसेसमा छ। अनि इन्डिया जस्तो ठुलो देशको सेन्सस हुनु एकै वर्षमा सक्नु भनेको पनि मुस्किलको कुरा हो। अनि त्यसमा योपालि फेरि संसदले नै पास गरेर जातिगत जनगणना हुँदैछ, जसमा अझै धेरै समय लाग्न सक्छ। र सेन्सस कहिले हुने, अनि आफ्टर सेन्सस यसको सिट डिलिमिटेसन कमिसन बनिनुपर्छ। अनि कमिसनले इन्डियाभरिको सबै स्टेटमा गएर, डिस्ट्रिक्ट स्टेटमा मात्रै होइन, हरेक स्टेटको गएर डिस्ट्रिक्ट डिस्ट्रिक्टमा पब्लिक हेरिङ गर्नुपर्छ कमिसनको चेयरपर्सनले। जस्तो 2006-7मा सिक्किममा पनि त्यति बेलाको सिट डिलिमिटेसनको तपाईँको चेयरम्यान एकजना जस्टिस कुलदीप सिंह या को एकजना जस्टिस हुनुहुन्थ्यो, मैले नाम अलिक गल्ती गरेको हुनसक्छ। उहाँले सिक्किमको डिस्ट्रिक्ट डिस्ट्रिक्टमा आएर पब्लिक हेरिङको बादमा सिट डिलिमिनेसन भएर 2009देखि लागू भएको। अब यो सब प्रोसेस गर्ने समय केन्द्र सरकारकोमा अथवा इन्डियाकोमा छ छैन, एउटा डिबेटको कुरा छ। र यो हुनु नसक्दाखेरि चाहिँ 2011कै सेन्सस अनुसार, 2000कै 11को सेन्सस अनुसार नारीहरूलाई सिट रिजर्भेसन दिनुपर्छ अथवा दिइनेछ भनेर यो बिल ल्याइएको थियो। र यो बिल मेरो पर्सनल भ्यू पोइन्टबाट पनि म भन्न सक्छु भने के हो भने पोजिटिभ भ्यू, एकदमै पोजिटिभ थियो, किनभने सेन्सस भइहालेको छैन, कहिले सिट डिलिमिटेसन कमिटी बनिने र पुरानै सेन्सस अनुसार झट्टै दिइहाल्नु भन्ने एउटा पोजिटिभ एस्पेक्टको यो एउटा बिल थियो, जो पास भएको भए नारीहरूको तपाईँको सिट रिजर्भेसन 100% निश्चित थियो।
पोजिटिभ हो। बिल थियो। 100% निश्चित हुन्थ्यो।
तर अब यो फेल भएको कारणले गर्दाखेरि चाहिँ एउटा के आयो भने अब नयाँ प्रकारले फेरि गर्ने भए टाइम पो लाग्छ कि भन्ने एउटा भयो। तर पनि हामी आशा गर्छौँ केन्द्र सरकारले कुनै न कुनै उपाय निकालेर 2029को चुनावमै नै यो इम्प्लिमेन्ट गर्छ भन्नेमा चाहिँ हामी आशावादी छौँ।
आशा। तर तपाईँलाई पनि लाग्छ कि किनकि सिक्किमले बारम्बार भनिरहेको छ कि हामीले नारीलाई अगाडि राखेको छौँ, तर जुन प्रकारको रिजर्भेसन जुन प्रकारको केन्द्रमा देखिरहेको छ त्यो रिजर्भेसन हामी सिक्किममा देख्नु पाउँछौँ कि आउने समयमा? किनकि त्यो तपाईँहरूको जुन प्रकारको 32वटा जुन छ एमएलए छ त्यसमा पनि हामीले 33% रिजर्भेसन गरेर वुमेनहरूलाई नै दिनु सकिन्छ, त्यो खालि देख्नु पाइन्छ होला अगर नारीमाथि नै त्यति सपोर्ट छ। किनकि हामीले जुन प्रकारले भिड देख्यौँ, जुन प्रकारले त्यो ऐतिहासिक भिड थियो नि तपाईँको यहाँ सिक्किममा, जुन प्रकारले गान्तोकमा भिड देखाउनु भएको थियो नारीहरूले, मतलब नारीहरू यति अगाडि छन्, नारीहरूलाई तपाईँहरूले हमेसा अगाडि राख्नु भन्नुहुन्छ कि हामी नारीहरूलाई हमेसा जग्गा दिनेछौँ, तर बारम्बार अपोजिसनको त्यो एउटा आरोप छ कि नारीहरूलाई त्यो प्रकारको जग्गा पाएको छैन जुन प्रकारको जग्गा पाउनुपर्ने भनेर चाहिँ अपोजिसनले यो गरिरहेको छ। भने आउने समय यस्तो के देख्नु पाइन्छ होला?
यसमा सिक्किमको कन्टेक्समा एउटा खुसीको कुरा के छ भने जसै तल बिल पास हुन सकेन, हामी दुखित भयौँ, तर सम्माननीय मुख्यमन्त्री महोदयले हामी सबैलाई नारी शक्तिलाई हामीलाई मिन्तोकङमा बोलाउनु भयो अनि उहाँले एउटा पार्टीको निर्णय सुनाएर यसलाई प्रेस मार्फत पनि भनिदिने उहाँले निर्देशन दिनुभयो।
हजुर, सिक्किमको कन्टेक्समा
त्यो चाहिँ के थियो भने जबकि बिल पास हुनु नसके, तत्काल बिल पास हुनु नसके तापनि सिक्किममा चाहिँ एसकेएम पार्टीले पार्टीगत लेभलबाट, पार्टीको लेभलबाट सरकारको हर चुनावहरूमा, पञ्चायत चुनाव, म्युनिसिपल चुनाव र विधानसभाको चुनावमा नारीलाई पार्टीको तर्फबाट चाहिँ हामी धेरैभन्दा धेरै नारीलाई टिकट, नारीलाई अवसर, नारीलाई ओहदा दिनेछौँ भनेर उहाँले घोषणा गर्नु लाउनु भयो र हामीले गऱ्यौँ पनि।
कति पर्सेन्टेज यस्तो छ?
टेक्निकल्ली यसको पर्सेन्टेजको कुरा आइहालेको छैन, तर तपाईँले देख्नुहुन्छ, यति चाहिँ म ग्यारेन्टीसँग भन्न चाहन्छु, जो 2019 2024को चुनावको हाम्रो नारी शक्तिको क्यान्डिडेटहरू थियो, 100% त्योभन्दा बेसी नै हुन्छ 2029मा, 100%।
19मा बेसी हुन्छन्।
तपाईँले त्यसको लक्षण देखि पनि हाल्नुभयो, मर्निङ सोस the days भन्छ, त्यसको लक्षण पनि देखिहाल्नुभयो। योपालि जुन म्युनिसिपल कर्पोरेसनको अहोदाहरू थियो, चेयरम्यान, मेयर, डेप्युटी मेयर 50% हुनुपर्थ्यो कानुन अनुसार, तर हामीले 50%भन्दा बेसी गऱ्यौँ।
हजुर, म्युनिसिपल चेयरम्यान पनि। हजुर,
जस्तै गान्तोकको जो तपाईँको सिक्किमको मुख्य नगर निगम भयो, हाम्रो कर्पोरेसन एउटै मात्रै हो, कर्पोरेसन एउटै मात्रै हो, त्यसमा मेयरको पोस्ट वुमन रिजर्भेसन थियो भने डेप्युटी मेयर वुमनको थिएन, त्यहाँ केटा पनि बनाउँदा हुन्थ्यो। अनि नर्मल्ली समाजमा केटा नै बनाउने गर्छन्, तर पार्टीले अनि सम्माननीय मुख्यमन्त्री महोदयले यहाँ पनि एउटा नारी नै दिनुभयो। भनेपछि यसले एउटा के लक्षण देखाइरहेको छ भने आउने 2029को चुनावमा आज हाम्रो 3जना माननीय नारी विधायकहरू हुनुहुन्छ भने आउनेमा 100% यो सिट बढेर जानेछ।
3जना मात्रै छन् एमएलए, 100% जान्छ। हामीले 10वटा यस्तो आशा अपेक्षा राख्न सक्छ?
अहिले नै म तपाईँलाई एज अ एउटा स्पोक पर्सन मात्रै यो भनिहाल्नु सक्दिनँ, यो नीति निर्धारणको कुरा हो र पार्टीको सिइसीले, शीर्ष कमिटीले, पार्लियामेन्ट्री बोर्डले निर्णय लिएपछि यो जानकारी आउनेछ।
हजुर,
10जना हुनेछन्, 12जना हुनेछन्, 7जना हुनेछन्, तर आज म स्पोक पर्सनकै रूपले यो चाहिँ भन्न सक्छु कि सिट 3 भन्दा निश्चित रूपले अगाडि नै बढेर जानेछ।
हुन्छ, अगाडि बढ्नेछ। तर तपाईँहरू है पडोसी राज्य हुनुहुन्छ है, बङ्गालमा इलेक्सन चलिरहेको छ, बङ्गालको इलेक्सनलाई चाहिँ यहाँ बसेर चाहिँ है राजनीतिक है विश्लेषण गरिराख्नु भएको छ भन्दा तपाईँले कुन नजर हेरिराख्नु भएको छ बङ्गालको इलेक्सन, र यो कतिसम्म तपाईँहरूको लागि चाहिँ त्यहाँको निर्णयले चाहिँ इम्प्याक्ट पार्छ कि पार्दैन जस्तो लाग्छ?
अब इन्डिया एउटा फेडरल स्ट्रक्चर भएको सङ्घीय राष्ट्र भएको कारणले गर्दा आफ्नो आफ्नो स्टेटको आफ्नो आफ्नो एडमिनिस्ट्रेसन छ, आफ्नो आफ्नो एडमिनिस्ट्रेसन छ।
राइट,
एउटा स्टेटले अर्को स्टेटको एडमिनिस्ट्रेसनलाई हस्तक्षेप गर्ने कुनै प्रावधानै छैन, कुनै ठाउँ नै छैन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ सिक्किमको इलेक्सनले बङ्गालको एडमिनिस्ट्रेसन, बङ्गालको पोलिटिक्सलाई त्यस्तो असर गर्दैन, अनि बङ्गालको इलेक्सनले पनि सिक्किमको एडमिनिस्ट्रेसनलाई त्यस्तो कुनै असर गर्दैन। आफ्नो आफ्नो छ, आफ्नो आफ्नो कार्यक्षेत्र छ।
आफ्नो कार्य। तर यो पालिको इलेक्सनमा हामीले सिक्किमबाट पनि धेरै खाले इन्भल्भमेन्ट खाले गतिविधिहरू देख्नु पायौँ नि त, जुन प्रकारले है मिनिस्टरहरू रङ्पुमा आएर मिटिङ सिटिङ गर्यो, त्यसले गर्दाखेरि धेरै यो भनिरहेको छ कि बङ्गालबाट पनि धेरैजनाले आरोप लागिरहेको छ सिक्किमले चाहिँ सहयोग गरेको छ, सिक्किमले हस्तक्षेप नगर्नुपर्ने थियो, तर त्यो हस्तक्षेप र सहयोगले गर्दाखेरि काहीँ न काहीँ आउने समयमा केही न केही थ्रेट, केही न केही प्रब्लम हुनेछन् या प्रभाव के पार्नेछ जस्तो लाग्छ तपाईँलाई?
राजनैतिक रूपले सोझो हस्तक्षेप त कहीँ भयो जस्तो मलाई लागेको छैन। मान्छेको आफ्नो आफ्नो पर्सेप्सन हुन्छ, आफ्नो आफ्नो कुनै पनि कुरालाई आफू आफ्नो आफ्नो तरिकाले विश्लेषण गरिन्छ। र म एउटा जिम्मेवार पार्टीको प्रवक्ता पनि भएको कारणले गर्दाखेरि यति चाहिँ भन्न सक्छु, दार्जिलिङको राजनीतिमा अनि त्यहाँको नितान्त त्यो ठाउँको राजनीतिमा हामीले पार्टीगत व्यक्तिगत कुनै हस्तक्षेप गरेका छैनौँ। जो तपाईँले रम्फूको मिटिङ, केन्द्रीय नेता आउने कुराको गर्नुभयो, अनि तपाईँले त्यो मिटिङको, त्यो प्रोग्रामको कुनै पनि भिडियो फोटोग्राफ्सहरू हेर्नुभयो भने त्यहाँ कुनै पनि प्रकारको पार्टीको, चाहे न एसकेएमको, न बीजेपीको, न अन्य कुनै कङ्ग्रेसको, न अन्य कुनै पनि पार्टीको न फ्ल्याग थियो, न ब्यानर थियो, न पोस्टर थियो।
हजुर, नेता टुरिज्म मिनिस्टरहरू आएर, हजुर, राज मिनिस्टरहरू, हजुर हजुर, थिएन हजुर, तर त्यसलाई चाहिँ त्यो गतिविधिलाई चाहिँ माग्छ।
त्यो नितान्त एउटा लेबरहरूको अथवा त्यहाँनिर कम्पनीमा कार्यरत कर्मचारीहरूको माझको एउटा कोअर्डिनेसन मिटिङ थियो र म पनि त्यो मिटिङमा गएको थिएँ। म थिइनँ भनेर मलाई कुनै यहाँनिर दिउँसै रात पार्नु छैन, म पनि गएको थिएँ। अनि म यो हैसियतले गएको थिएँ कि केन्द्रीय मन्त्री, टुरिज्म केन्द्रीय मन्त्री, त्यो पनि तपाईँको एनडिए गभर्मेन्टको एउटा पपुलर मिनिस्टर हुनुहुन्छ, उहाँ एउटा प्रभावशाली मन्त्री हुनुहुन्छ, उहाँको आगमन भएको थियो।
हजुर, राजेन्द्र, हजुर
अनि हामीले जो इन्डस्ट्री पोलिसी अनुसार, North East Industrial Development Policy अनुसार हाम्रो विभिन्न कम्पनीहरूको उनीहरूको ट्याक्स होलिडे यो 2027सम्म मात्रै छ, 2027को बादमा त्यो समाप्त हुँदैछ। अनि त्यो समाप्त भयो भने अटोमेटिकली कम्पनीहरू हाम्रो बन्द हुन्छ, फार्मास्युटिकल कम्पनी होस् अथवा जुनै पनि क्षेत्रको कम्पनी होस्, त्यो अटोमेटिकली बन्द हुन्छ।
हजुर।
र त्यो बन्द भयो भने सिक्किमलाई नोक्सान हुन्छ। अनि त्यहाँनिर काम गर्ने चाहे जहाँकै होस्, चाहे सिक्किमको होस्, चाहे झारखण्डको होस्, चाहे दार्जिलिङ, कालिम्पोङ, जो पनि काम गर्नु आएको छ, सानोदेखि ठुलो सबैलाई नै प्रब्लम हुन्छ। र यो चाहिँ एक्सटेन्ड गरिदिनुपर्छ भनेर हामीले पनि उहाँ जस्तो व्यक्ति आएको बेला यो माग राख्नु चाहिँ एकदमै जरुरी छ भनेर हामीले त्यो, अनि त्यो माग मैले नै राखेँ, त्यहाँ मैले नै राखेँ। अनि त्यसमा उहाँले पोजिटिभ रेस्पोन्स पनि दिनुभयो। त्यो एउटा ठुलो उद्देश्यले हामी गएका थियौँ। तर जहाँसम्म लाग्छ हामी तपाईँको त्यहाँ पोलिटिकल कसैलाई इन्भल्भ भएर त्यहाँनिर प्रभाव पार्नु चाहिँ गएका थिएनौँ,
तर चुनावको समयमा त्यो प्रकारको आउनु, त्यो प्रकारको बीजेपीको गतिविधिहरू यहाँबाट होइन है गर्नु भनेको काहीँ न काहीँ, किनकि तपाईँ पनि एउटा पोलिटिकल सेक्रेटरी हुनुहुन्छ, राजनीतिमा तपाईँ खपिएर बसेको मान्छे हो, त्यसले त अनि उनीहरू बङ्गालमा बसेको पनि पोलिटिसियनहरू त यतिकै होइन नि त। अनि काहीँ न काहीँ लाग्छ कि त्यति साह्रो हस्तक्षेप नगरेको भए नि सिक्किमले बरु है बरु है यसलाई अलि टालेको भए नि इलेक्सन समयमै।
होइन। तपाईँको सिक्किममा अहिले केन्द्रीय मन्त्रीहरूको आगमन त थ्रु आउट the year भइरहेको छ नि, थ्रु आउट the year भइरहेको छ। को इन्सिडेन्ट त्यो ठिक इलेक्सन अगाडि पऱ्यो होला, को इन्सिडेन्ट।
हजुर
तपाईँले किरण रिजिजू हेर्नुहोस्, अस्तिको दिन आयो, इलेक्सन सकेर आयो किरण रिजिजू, उहाँ पनि केन्द्र सरकारको एउटा प्रभावशाली नर्थ इस्टको मिनिस्टर हुनुहुन्छ उहाँ।
हजुर, आएन किन चाहिँ मिनिस्टर हुनुहुन्छ? हजुर हजुर।
अनि उहाँको पर्सनल कन्ट्याक्ट बङ्गालको, दार्जिलिङको, कालिम्पोङको, सिक्किमको धेरै नेतृत्वहरूसँग छ उहाँको, किनभने उहाँ नर्थ इस्टको पनि परेको कारणले गर्दाखेरि धेरैको छ उहाँको। कल्चरली, ल्याङ्ग्वेज वाइज पनि हामी अरूभन्दा किरण रिजिजू हाम्रो आफ्नो जस्तो लाग्छ। उहाँको जस्ट इलेक्सन बादमा आगमन भयो, आज पनि उहाँ आज मात्रै फर्किनु हुँदैछ, उहाँ नर्थ घुम्नुभयो, उहाँलाई पनि हामीले रम्फूमा स्वागत गऱ्यौँ। हाम्रो senior most minister Shri Sonam Lama sir जानुभयो रिसिभ गर्नु, हाम्रो पोलिटिकल सेक्रेटरी विकास बस्नेतज्यू जानुभयो। अनि यो त इलेक्सनको बादमा थियो, त्यस कारणले गर्दाखेरि आज अनि फेरि अहिले हाम्रो फाइनेन्स मिनिस्टर श्रीमती सीतारमणज्यू पनि आउनेवाला, उहाँको प्रोग्राम छ।
एक दिन एक तारिकमा
त्यस कारणले गर्दा through out the year election अगाडि पनि हुनसक्छ, इलेक्सन पछाडि पनि हुनसक्छ, इलेक्सन हुँदै गरेको बिचमा पनि हुनसक्छ। सिक्किम आगमन केन्द्रीय मन्त्रीहरूको भइरहेको छ। अनि एज अ स्टेट उहाँहरूलाई होस्ट गर्नु, उहाँलाई welcome गर्नु हाम्रो कर्तव्य हुन्छ।
कर्तव्य हो।
हामीले केवल इलेक्सनको अगाडि श्री गजेन्द्र सिंह शेखावतज्यू टुरिज्म मिनिस्टरलाई मात्र रम्फूमा स्वागत गरेका होइनौँ। इलेक्सन सकेर, भोट सकेर केन्द्रीय मिनिस्टर श्री किरण रिजिजूलाई पनि हामीले अस्तिको दिन मात्रै रम्फूमा नै स्वागत गऱ्यौँ।
र जुन प्रकारको तपाईँहरूको यस्तो क्लोजनेस हामी बीजेपीसँग देखिरहेको छौँ होइन, तपाईँको गठबन्धनमा हुनुहुन्छ भन्दाखेरि के तपाईँहरू पनि के लाग्छ कि बङ्गालमा चाहिँ बीजेपी नै आओस्, तपाईँहरूको चाहिँ समर्थन हुन्छ नि एउटा कि यो प्रकारको क्लोज साथी, किनकि साथी खेल्दैछ भने त साथीको टिमले जितोस् भन्ने खाले हुन्छ नि त।
यस, अभियसली कुनै पनि आफ्नो साथी फुटबल खेल्दैछ, क्रिकेट खेल्दैछ भने साथीले जितोस् भन्ने हामीलाई अभियसली लाग्छ।
हजुर, मैदानमा छ भने हजुर
यसमा मैले ढाँटेर हुँदैन। बङ्गालमा हामीलाई बीजेपी सरकार आयो भने पनि हामीलाई कुनै पनि प्रकारको समस्या छैन, हामी मिलेर नै काम गर्नेछौँ। अनि केन्द्रमा सरकार उहाँहरू हुनै हुन्छ, त्यसमा हामी मिलेर नै काम गर्नेछौँ। अनि आज दार्जिलिङ कालिम्पोङमा पनि हाम्रो कुनै हस्तक्षेप छैन। अनि दार्जिलिङ कालिम्पोङमा पनि हामीले आज यसो राजनीति स्टडी गऱ्यौँ भने त्यहाँ बीजेपी पनि छ, त्यहाँ अन्य रिजनल पार्टी पनि छ, अन्य त्यहाँको थुप्रै पार्टीहरू छ, उहाँहरू पनि मिलेर नै राजनीति गरिरहेका छन्।
हजुर,
त्यस कारणले गर्दाखेरि अब हामी बङ्गालको अथवा दार्जिलिङ बेस कुनै पनि एउटा पार्टीको लिडरसँग भेट्दा अर्को पार्टीकोले यो पार्टीको रहेछ भन्नु गलत हो। किनभने हामी दार्जिलिङ जाँदाखेरि, मै पनि कतिवटा प्रोग्राममा जाँदाखेरि, दार्जिलिङमा जाँदाखेरि त्यहाँ हरेक पार्टीको नेताहरूलाई भेट्ने हाम्रो मौका मिल्छ। मैले बितेको वर्षहरूमा श्री अनित थापाज्यूसँग पनि भेट्ने मौका पाएँ, भेटेँ। मैले श्री अजय एडवर्डसँग पनि भेट्ने मौका पाएँ, भेटेँ। अनि त्यस कारणले गर्दाखेरि कतिवटा व्यक्तिगत भ्रमण हुन्छ, कोही बेला पारिवारिक भ्रमण हुन्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि मान्छेलाई भेटेर बात मारेर कसैले फोटो खिचेर सोसियल मिडियामा आउँदैमा यो चाहिँ फल्ना पार्टीसँग गयो भन्नु त सायद ठिक होइन कि जस्तो लाग्छ हामीलाई।
त्यो उचित छैन। तर लाग्छ कि बङ्गालमा चाहिँ बीजेपी जित्यो भने चाहिँ राम्रो, तपाईँको समर्थन त बीजेपीसँगै छ।
अब बङ्गालको कन्टेक्समा हामीलाई भन्नु केही छैन। बङ्गालको कन्टेक्समा उहाँहरूको पोलिटिक्स हो। मैले यहाँबाट फल्नाले जितोस् होइन, फल्नाले जितोस् होइन, यहाँबाट हामीले फल्नाले जितोस् भनेर उसले जितिहाल्ने, फल्ना हारोस् भन्दा हारिहाल्ने पनि।
त्यही पनि लाग्छ नि त कि एउटा जस्तो कि तपाईँले भन्नुभयो साथीले जितेको राम्रो, बीजेपी जितोस् मान्नुहुन्छ तपाईँहरू, त्यही पनि एउटा सपोर्ट त हुन्छ नि त। सपोर्ट चाहिँ के छ, कसमा छ जस्तो लाग्छ तपाईँलाई बङ्गालमा चाहिँ?
हाम्रो सपोर्ट दार्जिलिङ, कालिम्पोङ, खरसाङमा हेऱ्यौँ भने पोलिटिकली हामी कोहीसँग विभाजन छैनौँ, कोहीसँग विभाजन छैनौँ।
छैन हजुर।
उहाँहरू सबैसँग हाम्रो राम्रो सम्बन्ध छ, एकजनासँग मात्रै होइन, सबैसँग हाम्रो राम्रो सम्बन्ध छ। अनि जसले पनि जित्छ सिक्किमसँग राम्रो सम्बन्ध राखेर काम गरून् भन्ने हामी चाहन्छौँ। हामी पनि निश्चित रूपले उहाँहरूसँग राम्रो सम्बन्ध राख्न मौका मिलोस् भन्न चाहन्छौँ, चाहे त्यहाँबाट जुनैले पनि जितेर आओस्, एउटा राम्रो सम्बन्ध राखेर हामी काम गरौँ, यही एउटा चाहना राख्छौँ।
तर जेकबजी, यो एउटा आकलन लगाइरहेको छ नि, बङ्गालमा चाहिँ अगर बीजेपी आयो भने चाहिँ कहीँ न कहीँ सिक्किमलाई पनि यो छ, सिक्किमले एउटा रिजनल पार्टीलाई जुन प्रकारले जोगाएर ल्याइरहेको छ, फेरि आउज बेसी हुन्छ केन्द्र मन्त्रीको होइन, त्यहाँको मिनिस्टरहरूको भन्दाखेरि अलिकति डर लागिरहेको जस्तो छ, लाग्छ तपाईँलाई एसकेएम पार्टीलाई, सिक्किमलाई, कि भोलिको दिनमा बङ्गालमा बीजेपी आयो भने चाहिँ होइन, अब भोलि पर्सि त हो रिजल्ट है, अनि के यस्तो लाग्छ तपाईँलाई, के छ त्यसमा चाहिँ के भन्नुहुन्छ?
म यति नै भन्न चाहन्छु, जोहरू डराउनु हुन्छ यो विषयमा, तपाईँहरू डराउनु त्यति जरुरी छैन, जरुरी छैन।
जरुरत छैन।
एसकेएम पार्टीकोमा जतिको इच्छा शक्ति, एसकेएम पार्टी जतिको पोलिटिकल्ली will power strong भएको पार्टी तपाईँहरूले हतपत पाउनुहुन्न। हामी सबैसँग मिलेर काम गर्छौँ, तर आफ्नो अस्तित्वको निम्ति कहिले पनि कम्प्रोमाइज गर्दैनौँ। त्यस कारणले गर्दा म आज तपाईँलाई अभन्दा अलङ्कार बुझ्नुहोस्, तपाईँहरू सुर्ताउनु डराउनु पर्ने कुनै छैन, किनभने हामी टाइम टेस्टेड पोलिटिकल पार्टी हौँ।
र किन यति धेरै फेरि मोदी गयो, अमित शाह आउँदैछ नि त फेरि भर्खरै, किन?
यो त राज्यको गौरवको कुरो हो, यो त राज्यको एउटा राज्यले अहम गर्नुपर्ने कुरा हो कि आज सिक्किमलाई, सिक्किम कति हो, हामी 7.5 लाख जनसङ्ख्या, हाम्रो एमपी कति हो, 2 जना।
हजुर, त्यो त
केन्द्र सरकार चाहिँ यहाँ पुरा आउँदाखेरि सपोर्ट मिलेर सरकार बाँच्छ भन्ने त छैन नि उहाँहरूको, छैन नि।
किन चाहिँ आएको? होइन होइन,
ल सिक्किमलाई चाहिँ बीजेपीले ख्वाप्पै निल्नुपर्छ, बीजेपीले सिक्किमलाई ख्वाप्पै निलेपछि चाहिँ यहाँबाट हामीले 60 जना एमपीको सपोर्ट पाएर केन्द्र सरकार बाँच्छ भन्ने त्यस्तो बाध्यता, त्यस्तो खालको अवसर छ र केन्द्र सरकारलाई?
छैन, एउटै एमपी छ हजुर।
छैन नि। उहाँहरू नआउँदा पनि हाम्रो सपोर्ट बीजेपीलाई हो, हाम्रो एनडिएलाई हो, हाम्रो 2 जना एमपीले। उहाँहरू आउँदा पनि एनडिएलाई हो, उहाँहरू आउनु जरुरी छ छैन नि। तर यो त सिक्किमको जनताले, सिक्किम सरकारले अनि सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूले विशेष गरेर कमाएको इज्जत हो, कमाएको धन हो, कमाएको सम्पत्ति हो कि आज केन्द्रीय सरकारहरू यहाँ घुम्न चाहन्छ। तपाईँ पनि कुनै घुम्ने प्लान बनाउनु भयो अरे, कहाँ घुम्न जानु चाहनुहुन्छ तपाईँ? आफूलाई मन परेको ठाउँ, जहाँ जाँदा तपाईँलाई शान्ति फिल हुन्छ, जहाँ जाँदा तपाईँलाई आनन्द फिल लाग्छ, जहाँ जाँदाखेरि तपाईँलाई सुकुन मिल्छ, त्यो ठाउँमा नै जानु चाहनुहुन्छ नि।
अच्छा, उहाँहरू घुम्नु आएको मतलब कि अमित शाह जुन आउँदैछ, उहाँ अमित शाहको भ्रमण चाहिँ के को भ्रमण हो मेन चाहिँ? किनकि भर्खर मोदीलाई त तपाईँहरूले एकदम इच्छा जागिर गरेको थियो होइन, पुरा कटमस गरेको थियो लाउनुको लागि, आइपुग्यो है, गौरव 50 सालको त्यो सेलिब्रेसनमा हिस्सा गर्नुभयो भन्दाखेरि अमित शाहको भ्रमण चाहिँ के को भ्रमण हो? यो चाहिँ
हामीलाई प्राप्त जानकारी अनुसार उहाँ सरकारी कार्यक्रम लिएर आउनुहुन्छ। उहाँ जहिले पनि आउनुहुन्छ, अहिले डेट फिक्स भइहालेको छैन, उहाँ आउनुहुन्छ। जस्तै तपाईँको हाम्रो किरण रिजिजू सरकारी कार्यक्रम सँगसँगै एउटा धार्मिक पर्व एटेन्ड गर्ने प्रकारले आउनुभयो। जस्तै Shrimati Sitharaman, honourable minister for finance, उहाँ एउटा उहाँको फाइनेन्स सम्बन्धीको कतिवटा जस्तै भाइब्रेन्ट भिलेजहरू हेर्ने अफिसियल प्रोग्राम लिएर आउनुहुँदैछ। त्यस्तै प्रकारले हाम्रो अनरेबल होम मिनिस्टर कुनै न कुनै गभर्मेन्ट फङ्सन एटेन्ड गर्नुको निम्ति उहाँ आउनुहुन्छ, गभर्मेन्ट फङ्सन गर्नुको लागि आउनुहुन्छ।
गभर्मेन्ट फङ्सन एटेन्ड गर्नलाई मात्रै आउनु भएको त्यो उहाँले अफिसियल भिजिट त्यो यस्तो कुनै पार्टीको लागि त आएको होइन नि, बीजेपी पार्टीलाई पनि विस्तार गर्नुको लागि त त्यस्तोहरू केही पनि होइन।
उहाँको त्यही नै हो अफिसियल भिजिट, त्यही नै अफिसियल भिजिट हो।
किनकि उहाँ आयो भने त काहीँ न काहीँ देख्छ नि त कि उहाँले त आफ्नो पार्टीलाई नै अगाडि बढाउँछ नि त, बीजेपीलाई नै अलिक अगाडि बढाउने हो होइन। आजको दिनमा तपाईँको 32 32 छ, भोलिको दिनमा मेबी 10वटा बीजेपीको हुनु सक्ला, त्यस्तो खाले केहीहरू आँकडाहरू लगाउन सकिन्छ नि त।
त्यो त आफ्नो आफ्नो पार्टीको कार्यक्रम हुन्छ, त्यसमा हामीलाई त्यस्तो भयो भने पनि त्यसमा उदेक मान्नु, त्यसमा डराउनु के छ?
त्यस्तो चाहिँ त्यो छैन, केही छैन।
के छ त्यसमा? सबैले आफ्नो पार्टीलाई विस्तार गर्नु चाहन्छ, त्यसमा नयाँपन के छ?
नयाँ भन्छ।
त्यसमा उदेक मान्नु के छ? त्यसमा डराउनु के छ? लु भन्नुहोस्, के छ? लु भन्नुहोस्।
मतलब भोलिको दिनमा बीजेपीले पनि त्यो प्रकारको गरे भने चाहिँ तपाईँहरूलाई त्यसमा के आपत्ति छैन जनतालाई?
अब अन्तमा गएर जनता हो नि, हामी को हो र? जनताले चाह्यो भने हुन्छ बीजेपी, जनताले चाहेन भने एसकेएम पनि हुँदैन।
तर यहाँ त जनता भन्दा त एसकेएमले चाहिरहेको छ नि त, एसकेएमले चाहियो भने सबै कुरो भइरहेको छ नि त।
अन्तमा हामी
एसकेएम जस्तो कि तपाईँले भन्नुभयो एसकेएम पार्टीले जेलाई पनि गर्छ उम्मेदवार होइन, जसलाई गर्नुभएको छ जनताले त्यहीँ ढलिराखेको छ नि त, त्यो देखिरहेको छ नि त। समर्थन त यहाँको जनताको समर्थन एसकेएममा छ। एसकेएमले त भोलिको दिनमा कङ्ग्रेसलाई भने कङ्ग्रेसलाई सपोर्ट गर्छ जनताले त, हो कि होइन भन्दाखेरि त। तर यसमा त के अरे पानी हाल्ने काम त फुलमा त एसकेएमले गरिरहेको छ नि त हौ जेकब सिंह।
हामी गठबन्धनको धर्म निभाइरहेका छौँ। गठबन्धनको धर्ममा हामीले अगाडि एउटा सैद्धान्तिक रूपले अनि एउटा शिष्टाचार प्रकारले अगाडि बढिरहेका छौँ, अगाडि बढिरहेका छौँ। अनि हामी एउटा समावेशी राजनीति गरिरहेका छौँ। अनि सिक्किमलाई हरेक क्षेत्रमा, आर्थिक क्षेत्रमा, स्पोर्ट्सको क्षेत्रमा, कल्चरको क्षेत्रमा, एजुकेसनको क्षेत्रमा, हेल्थ सेक्टर, सबै सेक्टरमा सिक्किमलाई अगाडि बढाउने काम गरिरहेका छौँ। अनि त्यसको निम्ति हामीले केन्द्र सरकारसँग मिल्नुपर्ने हुन्छ, चाहे जुनै पनि राजनीतिज्ञ आओस्, केन्द्र सरकारसँग हामी मिलेर काम गर्न चाहन्छौँ। देशको हामी एउटा सीमावर्ती क्षेत्र, एउटा बोर्डर एरियामा भएको स्टेट भएको कारणले गर्दा देशको नेसनल सेक्युरिटी पनि हाम्रो प्रथम प्रायोरिटी बन्न जान्छ। अनि त्यसको निम्ति हामीले केन्द्र सरकारसँग मिलेर काम गर्नुपर्ने हुन्छ। त्यो गठबन्धनको धर्म हामीले निभाइरहेका छौँ।
र यो जुन 4000 करोडको जुन घोषणा गरिरहेको छ, के लाग्छ त्यो 4000 करोडको चाहिँ जुन प्रकारले दिएको छ, अब पिएम मोदीले त भन्नुभयो नि त 4000 करोड त हामी प्रोभाइड गर्ने छौँ डेभलपमेन्टको लागि भन्दाखेरि है, त्यो राशि लिएर तपाईँलाई के भन्नुहुन्छ?
यसमा चाहिँ म सिक्किमको सबै बुद्धिजीवी, विवेचना गर्ने पत्रकार समुदाय सबैलाई एउटा मेरो मन्तव्य राख्न चाहन्छु। हाम्रो यात्रा, हाम्रो उद्देश्य, हाम्रो लक्ष्य केवल यो 4000 करोड होइन। जुन त्यो दिन शिलान्यास भयो अथवा फाउन्डेसन स्टोन राखियो र प्रेसहरूमा मोट यसको धनराशि 4000 करोडको आएको छ, त्यो कतिवटा प्रोजेक्ट पूर्ण भइसकेको, त्यसको इनागुरेसन भएको, जस्तै तपाईँको याङगाङको युनिभर्सिटीहरू भयो र कतिवटा त्योभित्र नयाँ गरिनुपर्ने प्रोजेक्टहरू पनि समावेश छन्।
याङयाङको। अच्छा अच्छा,
कतिवटा समावेश छन् जो इन फ्युचर
यो फ्रेस 4000 चाहिँ होइन,
भएर जानेछ। र हाम्रो यात्रा भनेको त यो 4000मा अन्त हुँदैन, 4000मा अन्त हुँदैन।
हुँदैन,
अनि त्यो दिन यस्तो गठबन्धनमा एकाअर्काको भावना चाहिँ कसरी बुझाबुझ हुन्छ त? कसरी हामीले गठबन्धनमा एकाअर्काको दलको, यता एकाअर्काको दलको नेतृत्वको भावनासँग हामी कसरी कनेक्ट हुन्छौँ भन्ने कुरा त्यो दिन तपाईँले प्रश्न देख्नुभयो। न त हाम्रो मुख्यमन्त्रीले सिक्किमलाई 1000 करोड चाहिएको छ, 10,000 करोड चाहिएको छ भनेर डिमान्ड राख्नुभयो, न त प्रधानमन्त्रीले सिक्किमलाई 1000 करोड, 10,000 करोड भनेर उहाँले घोषणा नै गर्नुभयो।
इच्छा जागिर गरेर भनेको छैन।
हाम्रो मुख्यमन्त्रीले सिक्किमलाई भारतसँगै 2024सम्ममा विकसित सिक्किम विकसित भारत बनाउने हामी अभियानमा छौँ भन्यौँ। हाम्रो सांस्कृतिक कार्यक्रमले पनि त्यही कुरालाई एडप्ट गरेर आफ्नो नृत्यमा देखायो। अनि त्यसको प्रत्युत्तरमा प्रधानमन्त्री महोदयले पनि सिक्किमको विकासको लागि म कुनै कसर राख्दिनँ भनेपछि यो कहाँ 4000मा लिमिटेसन लागेर, 4000 करोडमा कहाँ सिलिङ लाग्यो र? सिलिङै लागेन नि।
हजुर,
4000 करोडमा सिलिङ लाग्यो भने त सिक्किमको कति डेभलप होला, कति डेभलप होला?
कति डेभलप
त्यो त सिलिङ लाग्यो नि, सिलिङ लाग्यो। र हाम्रो परिकल्पना, हाम्रो सपना, हाम्रो कार्यक्रम 4000 करोडमा सिलिङ लाग्दैन। यो चाहिँ मैले भने त सिक्किमलाई नै भारतको विकसित राज्यहरूमध्येमा 1 नम्बर बनाउनु अनि विश्वमा पनि चिनिने बनाउनुको लागि 4000 करोडमै सिलिङ लाग्यो भने त सिक्किम त भोलिको दिनमा के होला? त्यस कारणले गर्दा यो यात्रा त हाम्रो सुरुवात भएको हो।
सुरुवात हो, तर
4000 करोडदेखि लिएर भोलि यहाँनिर 4 लाख करोडको पनि डेभलपमेन्ट आउनु सक्छ।
आउन सक्छ
हामीलाई यो अगाडि बढ्नु त दिनुहोस्, हामीलाई यो 4000 करोडमा सिलिङ नलगाइदिनुहोस्, हामीलाई अगाडि बढ्नु दिनुहोस्।
ल। तर जुन प्रकारले लास्ट टाइमको है हामीले हाम्रो उहाँले पनि एउटा प्रेस कन्फरेन्स गरेको थियो, भरत बस्नेतजीले भन्दै थियो कि जुन प्रकारको सिक्किममा ऋण लागेको छ है, ऋण 28,000 करोड यस्तो केही ऋण लागेको छ, त्यसलाई पनि माफ गरिदियो भने धेरै राम्रो हुन्थ्यो भनिरहेको छ, किनकि सिक्किमको मान्छे ऋणमा बस्नु चाहँदैनन् भनेको थियो। यसमा तपाईँ के प्रतिक्रिया छ?
यो टेक्निकल कुरा हो, यो फाइनेन्सियल रुलले बाँधेको कुराहरू हो। अब यसमा म के भन्नु हो, म यति नै भन्न चाहन्छु, होइन यहाँ सुन्नुहोस् न, म यति नै भन्न चाहन्छु, कुनै पनि राज्यले होस्, चाहे कुनै पनि इन्डिभिजुअलले होस्, चाहे ब्याङ्कबाट होस्, चाहे फाइनेन्सियल कुनै पनि इन्स्टिट्युसनहरूबाट होस्, लोन लिनेको पनि एउटा कायदा कानुन छ।
किनकि होइन जनता त ऋणमा छ भनिरहेको छ नि त। हजुर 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 हजुर
लोन देऊ दिइहाल्दैन, लोन लिनेको पनि एउटा कायदा कानुन छ, त्यो कायदा कानुन पुरा गरेपछि लोन पाउँछ।
लोन पाउँछ, हजुर
अनि भोलिको दिनमा त्यो लोन माफ गर्नु हो भने पनि त्यसको एउटा कायदा कानुन छ, त्यो कायदा कानुन अनुसार लोन माफ हुनसक्छ।
कानुन छ।
प्रेस कन्फरेन्स गरेर लोन पाउने कुरा पनि होइन, प्रेस कन्फरेन्स गरेर लोन माफ हुने कुरा पनि होइन। अब यति पनि बुझेन भने अब म के भन्नु, अब मेरोमा जवाबै छैन यस्तोको लागि चाहिँ।
किनभने कमसेकम पनि हामी संसारमा जन्मियोपछि जन्मिनु बित्तिकै हामी माथि कायदा कानुन लाग्छ, मरिन्जेलसम्म कायदा कानुन लाग्छ, मरिन्जेलसम्म। त्यस्तै प्रकारले हामी यो संसारमा एउटा सिस्टमभित्र पसिसकेपछि सिस्टमको कुरा गर्नुपर्छ।
सिस्टमको कुरा गर्नुपर्छ।
सिस्टमदेखि बाहिर भागेर हल्ला मात्रै गर्नु त राजनीति होइन नि।
हल्ला मात्रै गरेन। तर लोन लिएको छ, लोन तिर्ने चाहिँ के कस्तो खाले तपाईँले सोचिराख्नु भएको छ? या माफ गरोस्, या लोन तिर्ने खाले सरकारले यस्तो गतिविधिहरू या रणनीतिहरू बनाइराखेको छन्? किनकि लोन लिएपछि त तिर्ने खाले पनि त केही हुन्छ नि त।
अच्छा, सरकारले लिने लोन अनि कुनै पनि प्राइभेट इन्डिभिजुअलले लिने लोन, त्यसको कायदा कानुनमा त्यस्तो बेसी डिफरेन्ट हुँदैन।
हजुर,
तपाईँ आज कुनै पनि ब्याङ्कमा जानुहोस्, सिक्किमको एसबिआई, एसबिएस अथवा नेसनल कुनै पनि ब्याङ्कमा जानुहोस्, लोन एप्लाई गर्नुहोस्, तपाईँले लोन पाउँदाखेरि त्यो लोन कसरी रिफन्ड हुन्छ सबै त्यो एग्रिमेन्टमा लेखिसकेको हुन्छ।
एसबिएस त्यो पनि ओके ओके।
तपाईँको कमाइ कति छ, तपाईँले मर्टगेज के गर्दैछ र अब तपाईँले रिपेमेन्ट केबाट गर्नुहुन्छ, तपाईँको स्यालेरीबाट रिपेमेन्ट गर्दैछ कि तपाईँले होटल बनाएर त्यो होटलबाट रिपेमेन्ट गर्दैछ कि, सबै क्राइटेरिया सबै एग्रिमेन्ट भएर मात्रै तपाईँले चेक पाउँछ। कुनै पनि स्टेट गभर्मेन्टले लोन लिँदा पनि त्यही हो, चाहे त्यो वर्ल्ड ब्याङ्कबाट ल्याओस्, चाहे त्यो नबार्डबाट ल्याओस्, चाहे त्यो कुनै पनि इन्स्टिट्युसनबाट लिएर आओस्, सबै फाइनेन्सियल रुल अन्तर्गत यो स्टेटले कतिसम्म लोन लिनु सक्छ अनि त्यसको रिपेमेन्ट मोड के हो, कसरी पाइन्छ भनेर सबै कुरोको त्यहाँ यथेष्ट प्रमाण, यथेष्ट सबै वृत्तान्त दिएपछि मात्रै पाइन्छ। मैले भनिहालेँ नि, यो एउटा सिस्टमभित्रको कुरा हो र सिस्टमभित्रको कुरा चाहिँ त्यसको समाधान भन्नुहुन्छ कि त्यसको जुनै पनि समाधान कुरा हुन्छ सिस्टमभित्र नै हुन्छ।
तर जनताले चाह्यो भने चाहिँ कसरी चाहोस्, कसरी चाहिँ जानोस् कि सरकारले चाहिँ लोन चाहिँ यसरी पे गरिरहेछ, मोर्गेज लागेको छ भने मोर्गेज चाहिँ यो राखेको छ भने कसरी जानुहोस् त जनताले? अगर हामीले ट्रान्सपेरेन्सीको रूपमा हेऱ्यो भने, किनकि एसकेएम पार्टीमा बारम्बार यो देखिरहेछ कि यसमा ट्रान्सपेरेन्सी छैन, ट्रान्सपेरेन्सी छैन भनेर भनिरहेको छन्।
यसमा चाहिँ म जनतालाई जानकारी गराउन चाहन्छु अनि जनतालाई आह्वान पनि गराउन चाहन्छु, डेमोक्रेसीमा जनता एजुकेटेड हुनुपर्छ। एजुकेटेड भनेको चाहिँ मास्टर गरेको, तपाईँको डक्टरेट गरेको भनेको होइन है, तर जनताले यो कुरालाई अध्ययन गर्नुपर्छ। जनताले अध्ययन गर्नु पर्छ। मैले भनेको कुरामा पनि जनता आँखा चिम लागेर कुद्नु हुँदैन, अपोजिसनले भनेको कुरामा पनि जनता आँखा चिम लागेर कुरा कुद्नु हुँदैन। फ्याक्ट के हो त्यसको अध्ययन गर्नुपर्छ। अनि त्यसको अध्ययन गर्नको निम्ति सबैभन्दा राम्रो कुरो भारत सरकारले right to information act RTI 2005 बनाइदिएको छ।
RTI.
अनि यो RTI 2005 अन्तर्गत कतिवटा रिस्ट्रिक्सन छ, जस्तै आर्मी विषयकोहरूमा रिस्ट्रिक्सन छ, कतिवटा कन्फिडेन्सियल देशको सेक्युरिटी विषयहरूमा त्यसको बन्द छ। तर अन्य सबै जस्तै यो लोनको म्याटर भयो, यो सबै कुरा आरटिआईबाट पाउने कुरा हो।
हजुर हजुर हजुर। त्यो आरटिआई गरेर जानकारी। हजुर,
अनि उहाँहरूले डङ्की डङ आरटिआई गरून्, आरटिआई स्टडी आरटिआई गरेर यति थाक पेपर लगेर मात्रै हुँदैन, पढुन्, बुझुन्, अनि जहाँ यस अनि साँचो अनि आरटिआई फेरि चाहे त्यो ब्याङ्कले होस्, चाहे त्यो स्टेट गभर्मेन्टको डिफरेन्ट डिपार्टमेन्ट्सले होस्, त्यो दिनैपर्छ, दिनैपर्छ।
आरटिआई गरोस्, जनताले जान्ने इच्छा छ भने त आरटिआई गरोस्।
दिनु सकेन भने त्यहाँ थुप्रो एपिलेट अथोरिटिजहरू छन्, अनि उनीहरू एपिलेट अथोरिटिजमा जानुपर्छ, जान सक्छन् अथवा जान पर्छ पनि म भन्न चाहन्छु। अनि स्टडी गरून्, आरटिआईबाट थाक थाक पेपर पाइन्छ, एउटा पेपर हुँदैन, हजार हजार पेजको पेपरहरू पाइन्छ, स्टडी गरून्। अनि स्टडी गरेपछि सबै बुझ्छन्, एउटा यो भयो। अनि अर्को म बिन्ती गर्न चाहन्छु जनतालाई र अपोजिसन पार्टीलाई पनि, प्रत्येक वर्ष विशेष गरेर दुईवटा सिक्किम गभर्मेन्टको इम्पोर्टेन्ट किताब निक्लिन्छ, एउटा हो मेन बजेट बुक, अर्को हो सप्लिमेन्ट्री पनि निक्लिन्छ, र यिनीहरू पढुन्। यहाँनिर सरकारले खर्च गरेको करोड करोडदेखि लिएर 1 रुपियाँ पनि यहाँनिर मेन्सन हुन्छ। सरकारमा आएको पैसा चाहे त्यो केन्द्र सरकारबाट आओस्, त्यो चाहे त्यो लोन लिएर आएको होस्, चाहे त्यो स्टेटको आफ्नो रेभिन्यू होस्, एसेम्ब्लीको बजेट सेसनमा पास नगरी 1 रुपियाँ पनि चलाउन सक्दैन। यो सिस्टम हो, यो कानुन हो, यो अध्ययन गरौँ न।
यो त अब यो त सचै जनतालाई होइन, तर यो त पढे लेखेको लागि हो जो लाटा जनताहरू छ, किनकि सिक्किम एसकेएमलाई भन्नु होइन होइन होइन, पढे लेखेकोहरूले चाहिँ जुन अनौठोमा बसिरहेको छ जनताहरू होइन, जो गाउँघरमा छन् होइन, जसलाई आरटिआई गर्नु आउँदैन, उहाँहरूलाई पनि काहीँ न काहीँ यो भइरहेको छ नि त कि ला साँच्चै हामी ऋणमा डुबेको रहेछौँ भन्ने खाले हुन्छ नि, साँच्चै हाम्रो राज्य यो प्रकारले ऋणमा छन् भन्दाखेरि उहाँलाई चाहिँ के भन्नुहुन्छ?
अनि पढे लेखेकोहरू बोल्दैछ त अन्त बाबा, उहाँहरूलाई भनेको नि मैले यो चाहिँ उहाँलाई यस्तो फिलिङ कसले पारिदिँदैछ, जो पढे लेखेका
त्यही त, सचेत पढे लेखेकोहरूले चाहिँ क्वेसन उठाउनेहरूले चाहिँ।
प्रेस कन्फरेन्स अनि फेसबुक चलाउने केही नेताहरूले।
हजुर
र म यो नेताहरूलाई आह्वान गर्न चाहन्छु नि, आज एक दुईजना नेताले के भन्छ, 1 लाख करोड कता लग्यो, 70,000 करोड कता लग्यो भनेर भन्छ होइन।
हजुर
उनीहरू त पढेकैहरू होइन, उनीहरू त पढेकैहरू हुन्, कति पढेको म जान्दिनँ, तर अलवेज किताब लियो, डकुमेन्ट ल्यायो भने बुझ्नु त सक्छन् उनीहरूले।
हजुर हजुर हजुर
र उनीहरूलाई म भन्न चाहन्छु, 1 करोड होस् कि 1 लाख करोड होस् कि 2 लाख करोड होस् कि अथवा 50,000 करोड होस्, सिस्टमभित्र राज्य भारत सरकारको संवैधानिक सिस्टमहरू अन्तर्गत राज्य सरकारले, सिक्किमले मात्रै होइन है, कुनै पनि राज्यले एकै रुपियाँ पैसा पनि एसेम्ब्लीमा बजेट सेसनमा पास नगरी चलाउन सक्दैन। यो त उहाँहरूले मान्नुहुन्छ, यो कुरा तपाईँ पनि मान्नुहुन्छ। एक एक रुपियाँ चाहिँ बजेटको बुकमा लेखेको छ भने त्यहाँ पढुन् न, कति पैसा कहाँ खर्च भएछ थाहा पाइहाल्छ त। स्यालेरीमा कति जाँदै रहेछ, रोड बनाउनेमा कति जाँदै रहेछ, कार्पेटिङमा कति जाँदै रहेछ, मेडिकल एक्सपेन्सेसमा कति जाँदै रहेछ, क्यापिटल हेडमा कति जाँदो रहेछ, रेभेन्यू हेडमा कति जाँदो रहेछ, लोन कतिले तिर्दै रहेछ।
त्यो त आइरहेको छ नि।
हेर्नुहोस् है, लोन बजेटबाटै लोन कति तिर्दो रहेछ, प्रिभियस गभर्मेन्टले लिएको लोन कति तिर्दै रहेछ अहिलेको प्रेजेन्ट गभर्मेन्टले, लो प्रेजेन्ट गभर्मेन्ट आफैले लिएको लोन कति तिर्दै रहेछ बजेट बुकमा, एभ्रिथिङ बजेटमा मेन्सन छ, ब्ल्याक एन्ड व्हाइटमा पढुन्, सकेको त।
पढेर हुन्छ। तर एउटा ठुलो क्वेसन यो क्यागले जुन प्रकारले क्वेसन गरिरहेको थियो, सिएजीले है धेरै प्रश्नहरू उठाइ माग गरिरहेको छ कि भयो पावर भयो हाइड्रो भयो, त्यसमा चाहिँ होइन धेरै कुरोहरू चाहिँ ट्रान्सपेरेन्सी छैन र कहीँ न कहीँ यस्तो शङ्काको घेरमा घेरिरहेको छ। क्यागको रिपोर्टलाई तपाईँले के भन्नुहुन्छ?
क्यागको रिपोर्टमाथि चाहिँदो कार्यवाही सिक्किम सरकारले गरेको छ। तपाईँले अहिले देख्नुहुँदैछ, जो क्यागको रिपोर्टहरूमा अथवा अन्य कोही न कुनै सोर्सबाट जहाँ अलिकति इरेगुलरिटिसहरू भएको कुरा गभर्मेन्टको नजरमा आएको छ, स्वत आएको छ,
एसबिएस ब्याङ्कको माथि पनि सवाल उठाइरहेको छ।
त्यहाँनिर आज गभर्मेन्टको अर्गनले काम गरिरहेको छ, गभर्मेन्टको अर्गनले काम गरिरहेको छ। अहिले पहिलाभन्दा भिजिलेन्स डिपार्टमेन्टलाई धेरै एक्टिभ गरिएको छ, किनभने अलिक यो जाँच सतर्कता जाँच समितिहरूलाई एक्टिभ गरिएन भने कति ठाउँ अलिकति यो लुज पोइन्टहरू हुँदो रहेछ भन्ने कुरा हामीले पनि गरेका छौँ, हामीले पनि गरेका छौँ।
अच्छा, थाहा पाएँ।
र त्यो लिकेजहरू बन्द गर्ने काम, अनि कसैले गल्ती गरेको छ भने, म कसैलाई औँला उठाएर फल्ना भन्न सक्दिनँ, कसैले गल्ती गरेको छ भने उनीहरूलाई पनिसमेन्ट दिनको लागि गभर्मेन्टले अहिले तपाईँले देख्नुहुँदैछ विभिन्न गभर्मेन्टको इन्स्टिट्युसनहरूलाई एक्टिभ गरेर कार्यवाही पनि भइरहेको छ। र अझै पनि हामी सतर्क जनतालाई यही भन्न चाहन्छौँ, तपाईँहरूको पनि नलेजमा कहीँ यस्तो कुराहरू भइरहेको छ भने तपाईँले सरकारको नजरमा ल्याउन सक्नुहुन्छ। अनि साँचो त्यस्तो गलत काम भइरहेको छ भने सरकारले निश्चित रूपले यसमा एक्सन लिने अघिबाटै सुरु पनि गरिसकेको छ।
तपाईँको हिसाबले डेभलपमेन्टको रूपमा तपाईँले भन्नु 4 लाख करोडसम्म आउन सक्छ भन्दाखेरि कहाँ कहाँ हुनुपर्ने डेभलपमेन्ट? किनकि सिक्किममा त अलरेडी धेरै चिजहरू बनिरहेको छन्, धेरै अन्डर प्रोसेस भइरहेको छ भन्दा अझै कुन कुन क्षेत्रमा चाहिँ काम गर्नुपर्ने अझै बाँकी छन् र त्यहाँ सिक्किम सरकारले चाहिँ सोचिरहेको छ कि त्यहाँ गरौँ भन्ने?
सिक्किम हेर्नुहोस् एउटा वेलफेयर स्टेट हो। हामीले यहाँनिर पब्लिक वेलफेयर स्किमहरू धेरै चलाउनै पर्छ, किनभने सिक्किममा प्राइभेट सेक्टरमा गएर जब गर्ने अवसरहरू धेरै कम्ती छन्, यहाँनिर धेरै कम्ती छन्।
चलिरहेको छ, कम्ती छन्।
अनि आफैले कुनै न कुनै इन्डस्ट्रीहरू इस्टाब्लिस गरेर त्यहाँबाट कसैले इम्प्लोइमेन्ट जेनेरेट गर्ने पनि यहाँनिर मौका अन्य स्टेटहरूभन्दा धेरैवटा डिफिकल्टिसहरू फेस गर्नुपर्छ। त्यस कारणले गर्दा वेलफेयर स्किममा त हामीले धेरैभन्दा धेरै ध्यान दिनैपर्छ, किनभने गरिबहरूले अपलिफ्टमेन्ट पाउनुपर्छ र त्यसमा पनि धेरै खर्च हुनपर्छ। र सिक्किमलाई सस्टेनेबल डेभलपमेन्ट अनि एउटा आत्मनिर्भर बनाउनको निम्ति जो प्रधानमन्त्री महोदयले पनि बनाउनु भयो, सिक्किमले सबभन्दा बेसी टुरिज्ममै पनि इन्भेस्ट गर्नुपर्नेछ, ताकि टुरिस्टहरूलाई अझ एट्र्याक्ट गर्न सकौँ अनि टुरिस्टहरूलाई यहाँ विभिन्न सुविधाहरू दिन सकौँ, ताकि टुरिस्टहरू आएको टुरिस्टहरूले त्यो सुविधाहरू उपभोग गर्न सकोस् भन्नेमा धेरै अझै पनि इन्भेस्टमेन्ट हुनु जरुरी छ। हेल्थ सेक्टरमा त यो सरकारले, वर्तमान सरकारले, सम्माननीय मुख्यमन्त्री महोदयले धेरै खर्च गर्नुभएको छ, तर हेल्थ सेक्टरमा अझै पनि यहाँनिर धेरै खर्च गरिनुपर्नेछ। सिक्किम सरकारले त्यसमा पनि ध्यान राखेको छ। अनि सिक्किम चाहिँ अब यो एकदमै हिल्ली टेरियन, अनि साइन्टिस्टहरूले यो चाहिँ अब यङ्गेस्ट माउन्टेन बेल्ट पनि भन्ने गर्छन्। र यहाँनिर तपाईँले देख्नुहुन्छ विन्टरभरि अथवा ड्राई सिजनभरि डिपार्टमेन्टले रात दिन एक गरेर सडक बनाउँछ, अनि रेनी सिजनको 2 महिनाको पानीले त्यो पहिलाभन्दा बेसी बिगारेर लगिदिन्छ।
सबै
र इन्फ्रास्ट्रक्चर अनि रोड कन्स्ट्रक्सन र रोड मेन्टेनेन्समा सबभन्दा बेसी खर्च हुने गर्छ। अनि राज्यको आफ्नै रेभिन्यू जसरी बढेर जान्छ अथवा केन्द्र सरकारबाट अझै धेरै सहयोग पाउँछौँ, यी सेक्टरहरूमा नै सबभन्दा बेसी खर्च हुन्छ।
खर्च गर्दा एजुकेसनको लागि तपाईँले के सोच्नु भएको थियो? किनकि हामीले हेऱ्यौँ भने एकदम पुवर एजुकेसन सिस्टम यहाँको जुन प्रकारको छ, स्कुलहरूमा नानीहरू छैन, प्राइभेट स्कुलहरू बेसी भइरहेछ, प्राइभेट युनिभर्सिटीहरू बेसी भइरहेछ भन्दाखेरि के आउने बेला समयमा तपाईँलाई लाग्छ सरकारले यस्तो केही नीति गरोस् कि प्राइभेट सेक्टरलाई चाहिँ बरु है मिनिमाइज गरेर चाहिँ म्याक्सिमम् चाहिँ तपाईँहरूको चाहिँ है गभर्मेन्ट स्कुलतिर, ताकि जुन प्रकारले नेपालमा हामीले देख्नु पायौँ कि गभर्मेन्ट स्कुलमा सबैजना पढोस् भन्ने जुन प्रकारको नीतिहरू त्यहाँ है उहाँहरूले एप्लिकेबल गरिरहेछ, त्यो खाले गर्दा के कस्तो खाले लाग्छ, के खाले सोचिराख्नु भएको छ यो क्षेत्रमा चाहिँ, सिक्किममा चाहिँ? किनकि गभर्मेन्ट स्कुलमा नानी नै छैन भन्दैछ नि, कतिवटा स्कुलहरू बन्द गर्यो।
म चाहिँ तपाईँले जुन भन्नुभयो प्राइभेट स्कुलहरूमा बेसी नानीहरू पढ्छन् सिक्किममा, सो that government स्कुलहरूमा इनरोलमेन्ट घटेको छ भन्ने कुरालाई म दुई रूपले लिन्छु।
हजुर।
एउटा त गभर्मेन्ट स्कुलमा नानीहरू पढ्नुपर्ने थियो भन्ने पनि मेरो सोच भावना छँदैछ, गभर्मेन्ट स्कुलमा यसरी इनरोलमेन्टहरू नघट्नुपर्ने थियो पनि छ। त्यसको ठिक विपरीत अर्को यो पनि छ कि आजभन्दा 10-15 वर्ष अगाडि सिक्किमका गरिब परिवारका फ्यामिलीहरूले बोर्डिङ स्कुलतिर नानीहरू पढाउन सक्थेनन्, बाध्यता पनि हुन्थ्यो गभर्मेन्टमै पढाउनु पर्ने। तर आज हामी खुसीसँग यो चाहिँ भन्न सक्छौँ, सिक्किमको गाउँ गाउँको गरिब फ्यामिलीहरूको पनि आर्थिक अवस्था यतिसम्म त उठेको छ, उनीहरूले अब स्वत एफोर्ड गरेर बोर्डिङ स्कुल, प्राइभेट स्कुलहरूतिर नानी पढाइरहेका छन्।
अच्छा। एफोर्ड गर्छ, हजुर।
जुन हाम्रै पार्टी अपोजिसनमा हुँदा 2014 सालको घोषणापत्रमा वान फ्यामिली वान जबको हामीले घोषणापत्रमा नियम बनायौँ, घोषणा गऱ्यौँ। त्यही अनुसार आज जुन प्रकारले हामीले हरेक फ्यामिलीबाट एकजना न एकजनालाई सरकारी नोकरीमा लगाउँदैछौँ, अनि अहिले थप मुख्यमन्त्री महोदयको परिकल्पना अनुसार वान फ्यामिली वान एन्टरप्रेन्योरको हामीले नारै दिएर काम गरिरहेका छौँ। यसले हाम्रो गरिबभन्दा गरिब घरमा पनि सरकारी पैसा पुग्यो, गरिबभन्दा गरिब घरमा पनि महिनै पछि सरकारी घर पैसा पुग्यो। अनि सरकारी पैसा पुगेपछि हाम्रो आजको तपाईँको कन्सियस गार्जेनले आफ्नो एक नम्बर नै आफ्नो नानीमाथि इन्भेस्ट गरिरहेको छ, त्यो पैसा नानीलाई राम्रो स्कुल त्यस कारणले गर्दा पनि गभर्मेन्ट स्कुलहरूमा
स्कुलमा हाल्नुपर्छ। तर लाग्छ कि गभर्मेन्ट स्कुल चाहिँ अलिक राम्रो गर्नुपर्ने हो, किनकि कहीँ न कहीँ तपाईँहरूको यहाँको जनताको त्यो बाध्यता पनि हो नि त। गभर्मेन्ट स्कुल त्यो प्रकारको राम्रो नहुनु कारणले गर्दाखेरि हो, मेबी टिचर राम्रो नहुनु कारणले गर्दाखेरि हो, मेबी होइन, धेरै जुन फेसिलिटी प्राइभेट स्कुलमा पाउँछ त्यो फेसिलिटीको अभाव गभर्मेन्ट स्कुलमा हुनु कारणले गर्दाखेरि हो। र सबै फेसिलिटी सायद अब भोलिको दिनमा गभर्मेन्ट स्कुलमा हालिदियो भने त कसले चाहन्छ कि खर्च गरौँ, बरु अर्को त्यो सेभिङ राख्छ नि त्यो नानीको निम्ति बरु भविष्यमा।
यो कुरामा चाहिँ म अलिक सहमत छुइनँ, यो कुरामा म एग्री छुइनँ। त्यो चाहिँ के हो भने आज सबभन्दा राम्रो टिचर्स गभर्मेन्ट स्कुलमा छ।
गभर्मेन्ट स्कुलमा छ, अच्छा।
कुनै पनि गभर्मेन्ट स्कुलको टिचर यस्तो छैन जसले बिएड गरेका छैनन्। 100% टिचर्स बिएड क्वालिफाइड हो। 100% टिचर नेट एसटेट पास गरेकाहरू हुन्। तपाईँको सेन्ट्रल गभर्मेन्टको एजुकेसन डिपार्टमेन्टको जुन न्यू एजुकेसन पोलिसी अनुसार जो टिचर एपोइन्ट हुनुपर्छ, इलिजिबल छ, उनीहरूमात्रै मात्रै सिक्किम सरकारले आज टिचरमा एपोइन्ट गरेका छन्। अनि जब हामीले टिचर एडहक टिचर रेगुलेसनको एक्ट बनाएर रेगुलर गर्न थाल्यौँ, जोहरूकोमा बिएड थिएन, जोहरू एसटेट थिएन, जोहरू नेट पास गरेका थिएनन्, उनीहरू त रेगुलर नै भएनन्, उनीहरू त नन टिचिङमा गए। त्यसको मतलब हामीले 100% क्वालिफाइड टिचरहरू मात्र आज गभर्मेन्ट स्कुलमा राखेका छौँ। जबकि मैले कसैलाई तोके त भनेको होइन, मन नदुखाइदिनु होला, यहाँ सुन्नुहोस्, मन नदुखाइदिनु होला।
टिचर राम्रो भए तर इन्फ्राहरू, फेसिलिटीहरू
जबकि कतिवटा प्राइभेट स्कुलहरूमा यतिको क्वालिफाइड टिचर छैनन्।
छैनन्, अच्छा।
त्यसैले गर्दा राम्रो टिचरहरू गभर्मेन्ट स्कुलमै छन्। अब इन्फ्रास्ट्रक्चरको कुरा गर्नुहोस्। इन्फ्रास्ट्रक्चरको कुरा गर्नु हो भने आज सिक्किममा प्राइभेट स्कुलहरू जति छ त्यसको 20% प्राइभेट स्कुलकोमा मात्रै राम्रो इन्फ्रास्ट्रक्चर छ, अरू त एउटा बिल्डिङमा चलिरहेको छ। जबकि गभर्मेन्ट स्कुलको 90% गभर्मेन्ट स्कुलको इन्फ्रास्ट्रक्चर राम्रो छ।
अच्छा।
आरसिसी बिल्डिङ छ, एसेम्ब्ली ग्राउन्ड छ, प्ले ग्राउन्ड छ, हलहरू छ, उहिलेको जस्तो पानी चुइने बिल्डिङहरू छैन, आरसिसी बिल्डिङ छ, अनि teaching non teaching full teachers छ। अनि इन्फ्रास्ट्रक्चरको कुरा गर्नु हो भने पनि प्राइभेट सेक्टरको तुलनामा 90% स्कुल गभर्मेन्ट स्कुलहरू वेल फर्निस छन्, वेल इक्विप छन्, अनि तपाईँको बिल्डिङहरू इन्फ्रास्ट्रक्चर छन्। जबकि प्राइभेट स्कुलमा हेर्नुभयो भने 100मा 20%कोमा राम्रो इन्फ्रास्ट्रक्चर छ, मेबी गभर्मेन्टको भन्दा पनि राम्रो होला, जो चाहिँ उहिलेदेखि नै।
तर हजुर।
तर रहेकोहरूमा तपाईँले पनि देख्नुहुन्छ, जो नानीहरूले गार्जेनहरूले नानी लगेर जान्छन्, एउटा बिल्डिङभित्र जिम्मा दिइराख्छन्, न प्लेग्राउन्ड छ, न एसेम्ब्ली ग्राउन्ड छ, उनीहरूको जे पनि एक्टिभिटिज हुन्छ त्यो स्कुलको बिल्डिङभित्र हुन्छ। तर पनि अन्तमा गएर अब को माथि डिपेन्ड हुन्छ भन्दा गार्जेनमाथि डिपेन्ड हुन्छ। अब गार्जेनहरूले नै त्यो प्राइभेट स्कुलमा लगेर पढाउन मन पराउँछन्, चाहन्छन् भने गभर्मेन्टले डेमोक्रेसीमा निकाल प्राइभेट स्कुलमा लगा भनेर कुनै पनि हार्ड कानुन चाहिँ लगाउनु सक्दैन।
सक्दैन। तर लाग्छ कि यसमा स्कुलतिर जस्तो कि है, तपाईँहरू भयो, अरू जति पनि नेतृत्व गर्नेछ, उहाँले पनि गभर्मेन्ट स्कुलमा सायद आफ्नो नानीहरू हाल्यो भने सायद गभर्मेन्ट स्कुल अझै राम्रो हुनेछ लाग्छ?
निश्चित रूपले यो भयो भने राम्रो हुने थियो हामीलाई लाग्छ निश्चित रूपले।
जेकब खालिङबाट जस्तो सुरु हामी देख्छौँ।
तर सबै कुरो प्र्याक्टिकल हुनपर्छ, सबै कुरा प्र्याक्टिकल हुनपर्छ।
हुनु
र कुनै चाहे त्यो नेता होस्, चाहे त्यो समाजको कुनै पनि क्षेत्रको मानिस होस्, उसले चाहे भाषण गर्दा होस्, चाहे प्रश्न गर्दा होस्, कुरा प्र्याक्टिकल हुनुपर्छ। भाषण गर्नेले पनि यो सोच्नुपर्छ, मैले यो बोल्दैछु पुरा हुन्छ कि हुँदैन। सोध्नेले पनि यसरी सोच्नुपर्छ, सोध्दैछु यो भोलिको दिनमा मेरोमा पनि एप्लिकेबल हुन्छ कि हुँदैन, मेरोमा पनि एप्लिकेबल हुन्छ कि हुँदैन।
हुन्छ, त्यो तपाईँको माथि आउँछ नि त। हजुर।
त्यस कारणले गर्दाखेरि आजको जमानामा भाषण गर्ने पनि कन्सियस भएर गर्नुपर्छ अनि सोध्नेले पनि कन्सियस भएर गर्न सक्छ। यही घुमेर मेरोमा आउँदा म के गर्छु, यही कुरा मेरोमा आउँदा म के गर्छु, किनभने सोध्नेले पनि डेमोक्रेसीमा प्रश्न सोध्नेले पनि मेरो सोध्ने मात्रै अधिकार हो, तर मेरो जवाफदेहिता छैन भन्नेदेखि भाग्नु पाउँदैन, पाउँदैन।
हजुर हजुर हजुर। पाउँदैन। हजुर।
सोध्नेको पनि त्यही मापदण्ड लाग्छ सोध्ने माथि पनि, अनि यस म एन्सर दिँदैछु, म माथि पनि त्यही मापदण्ड लाग्छ।
अच्छा अच्छा। र जेकब खालिङले पनि भोलिको दिनमा गभर्मेन्ट स्कुलमा चाहिँ आफ्नो नानीहरूलाई चाहिँ इनरोलमेन्ट गर्नु सकिन्छ, सक्छ?
होइन, किन सक्दैन? चाह्यो भने सक्छ।
सक्छ। जेकब खालिङ चाहन्छ कि चाहँदैनन्?
यो त इन्डिभिजुअलमाथि डिपेन्ड हुन्छ, इन्डिभिजुअलमाथि डिपेन्ड हुन्छ, इन्डिभिजुअलमाथि डिपेन्ड हुन्छ।
अच्छा अच्छा।
चाह्यो भने किन सक्दैन? कसले रोकेको छ? जेकब खालिङलाई कसले रोकेको छ? फल्नालाई कसले रोकेको छ? ढिस्कालाई कसले रोकेको छ? यो टोटल्ली इन्डिभिजुअल, उसको पनि स्वतन्त्रता हो, ऊमाथि स्वतन्त्रता हो कि उसले के गर्छ।
स्वतन्त्र। अच्छा, के गर्छन्?
जस्तै हामी पोलिटिक्समा छौँ, हामी ड्रास्टिक एउटा रेडिकल चेन्जेस ल्याउन चाहन्छौँ भनेर हामीले हरेक गभर्मेन्ट सर्भेन्टले भनेको सरकारी नोकरीदारहरूले, हरेक कन्ट्र्याक्टरहरूले, हरेक इन्टरप्रेन्योरहरूले यो गरै गर भनेर हामीले कुनै पनि नोटिस निकाल्न सक्दैनौँ।
सक्दैन, थप्नु सक्दैन।
उनीहरूको एउटा आफ्नो इन्डिभिजुअलको स्वतन्त्रता हुन्छ। डेमोक्रेसीमा स्वतन्त्रतामाथि हनन हुँदैन, यही नै प्रिन्सिपल हो।
यो पनि र जुन प्रकारको सिजिआईको जुन प्रकारको है त्यो भयो होइन, तर जुन प्रकारले भन्दा सिक्किम एउटा फर्स्ट स्टेट हो जसमा चाहिँ तपाईँको फुल्ली डिजिटलाइज लिगल प्रोसेसहरू हुनेछन् र त्यो फिता पनि काटिरहेछन्। त यसमा कतिसम्म तपाईँ सहमत हुनुहुन्छ कि साँच्ची नै सिक्किममा चाहिँ फुल्ली लिगली त्यो डिजिटल स्टेट होइन लिगली भएको चाहिँ भइरहेको छ र यसलाई कन्सटेन्टली यसलाई चलाउनुमा चाहिँ होइन एकदम हुनु मतलब यो सम्भावना पनि हुन्छ भविष्यमा लाग्छ तपाईँलाई?
यो त जहाँसम्म लाग्छ सिक्किमको लागि गर्वको कुरा हो, अनि देशको लागि मात्रै होइन, यो संसारकै लागि एउटा उदाहरणको कुरा हो। अनि जुन चिफ जस्टिस अफ इन्डियाले हिजो एनाउन्स गर्नुभयो र यो ठुलो मौका सिक्किमले होस्ट गर्ने पायो र सिक्किम इन्डियाकै जुन पेपरलेस फर्स्ट जुडिसियरी बन्दैछ, यो त विश्वकै लागि नै एउटा ठुलो उपलब्धि हो।
हजुर हजुर।
किनभने पेपरलेस हुनु बित्तिकै केवल मान्छेले पेपर बोकिरहनु झन्झटबाट मात्र मुक्त पाएका छैनन्, तर हाम्रो इन्भाइरोमेन्ट सेफ्टीको कुराहरू यहाँ आइरहेको छ, यहाँनिर कार्बन नेगेटिभिटीको कुराहरू आइरहेको छ, यहाँनिर तपाईँको पल्युसनको कुराहरू, किनभने त्यो पेपर जेनेरेट गर्नको निम्ति केवल धुवाँ मात्रै उड्दैन, रुखहरू काटिनुपर्छ, त्यो प्लान्टबाट बनिन्छ। यस्ता धेरै वैज्ञानिक कुराहरू छन्, धेरै साइन्टिफिक कुराहरू छन्, जो चाहिँ सिक्किमले आज यत्रो सानो भए तापनि सारा संसारलाई नै एउटा नयाँ पाठ पढाएको छ र यो नयाँ पाठ पढाउने मौका सिक्किमले पायो। आज सिक्किमको जनताको तर्फबाट, सिक्किमको सरकारको तर्फबाट हामी चिफ जस्टिस अफ इन्डियालाई पनि धन्यवाद दिन चाहन्छौँ अनि इन्टायर जुडिसियरी कम्युनिटीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
तर यो कतिसम्म सम्भावना चाहिँ लागिरहेछ, किनकि लोवर हाउसमा जुन प्रकारको हामीले देखिरहेको छौँ, चलो हाइकोर्ट भयो, लोवर हाउसतिर सानो लेभलतिर आजको दिनमा है जमिनकोदेखि लिएर सबै कुरोहरूमा चाहिँ होइन पेपरलेस गर्नु भनेको कतिसम्म चाहिँ लाग्छ कि सम्भावना हुनसक्छ 100%मा? किनकि
कुनै भन्दा कठिन कठिन कुरा सुरु गर्ने आँट हुनुपर्छ, सक्सेस हुन्छ।
आँट हुनुपर्छ। अच्छा,
सुरु गर्ने इच्छा शक्ति र त्यसलाई सुरु चाहिँ गर्नुपर्छ, सुरु चाहिँ गर्नुपर्छ, जो भयो अनि आउने दिनमा यो 100% सक्सेस भएर जान्छ।
सक्सेस हुन्छ। र सिक्किमको जनताहरूलाई के आशा अपेक्षा तपाईँले अझै साझा गर्नु राखिराख्नु छ आउनेवाला समयमा के कस्तो खाले सिक्किम सरकारले चाहिँ होइन उहाँहरूको लागि चाहिँ पस्किनेछन्?
सिक्किमे जनतालाई प्राय सबै कुरा थाहा छ। आज त यो सूचनाको युग हो, एज अफ इन्फर्मेसन हो, कुनै पनि सूचना लुक्दैन। त्यस कारणले गर्दा मैले यो भनिरहेको कुराहरू पनि जनतालाई सबै कुरा थाहा छ र म यति नै भन्न चाहन्छु, आज सिक्किम सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूको नेतृत्वमा एउटा गोल्डन एरामा अगाडि बढिरहेको छ र सबै सेक्सन, सोसाइटीका सबै सेक्सनका जनसमुदायले न्याय पाएको छ। गभर्मेन्ट अफिसर्स, गभर्मेन्ट इम्प्लोइ, जुनै पनि ग्रेडकोहरूले आफ्नो आफ्नो स्थानमा न्याय पाउने काम गरेको छ भने सिक्किमको गरिब तबकाका मानिसहरूले, जो लाइनको पछिल्लो तहमा सबैभन्दा लास्टमा उभिएका गरिब जनतालाई पनि यहाँनिर सहुलियतहरू पुर्याउने र उनीहरूको इकोनोमिक अपलिफ्टमेन्ट गराउने अनि उनीहरूको नानीहरूले राम्रोभन्दा राम्रो एजुकेसन पाउन सकोस् अनि उनीहरूको भोलिको दिनमा बेस्ट प्रोफेसनल बन्न सकोस्, लाइक पाइलटहरू भयो, लाइक डक्टरहरू भयो, इन्जिनियरहरू भयो, यो कुरामा, लाइक इन्जिनियरहरू भयो, यो कुरामा सिक्किम सरकारले नानीहरूमाथि इन्भेस्ट गरिरहेको छ। र सबभन्दा अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने सिक्किमको आज हाम्रो युवा भाइ बहिनीहरू जुन कुरो उनीहरूको इन्ट्रेस्ट सब्जेक्ट हो अथवा बाई बर्थ उनीहरूले जुन कुरामा अलिक बेसी ट्यालेन्ट लिएर आएका छन्, कोही स्पोर्ट्स पर्सन, कोही म्युजिसियन, कोही सिङ्गर, कोही एकाडेमिकमा राम्रो, कुनै पनि कोहीहरू कोही आर्टमा राम्रो, जुनै पनि क्षेत्रमा उनीहरूको इन्ट्रेस्ट सब्जेक्ट हो अनि उनीहरूले बाई बर्थ केही न केही ट्यालेन्ट लिएर आएका छन्, उहाँहरूलाई त्यही क्षेत्रमा अगाडि बढाउनको निम्ति गभर्मेन्टले ठुलो इन्भेस्ट गरिरहेको छ, ठुलो इन्भेस्ट गरिरहेको छ। किनभने से तपाईँ पत्रकार हुनुहुन्छ, आज तपाईँ पत्रकार हुने इच्छा थियो होला, तर तपाईँलाई गभर्मेन्टले अथवा फ्यामिलीले बलैले फुटबल खेलाएको भए तपाईँ आज काहीँ न काहीँ हुन्थ्यो होला। यो कुरालाई बुझेर सिक्किम सरकारले चाहिँ आज जसको जेमा हस्तक्षेप छ त्यसमै अगाडि बढाउनको निम्ति हर प्रयास गरिरहेको छ। योभन्दा ठुलो अपर्च्युनिटिज विश्वमा आउन सक्दैन र यसलाई ग्र्याब गर्नुहोस्, यसलाई ग्र्याब गरेर अगाडि बढ्नुहोस्, पोजिटिभ बन्नुहोस्, सङ्घर्ष गर्नुहोस्। हामी यही नै भन्न चाहन्छौँ, जीवन सुन्दर छ, तर त्यो सुन्दर बनाउनुको लागि चाहिँ कष्ट गर्नुपर्छ। सुन्दर कष्ट बिना, सङ्घर्ष बिना चाहिँ जीवन सुन्दर कहिले पनि छैन। जीवन कष्टदायक छ, तर त्यसको बादमा सुन्दर छ र तपाईँहरू कष्ट गर्नमा, सङ्घर्ष गर्नमा पछि नपर्नुहोस्। जसरी आज हामी सरकारमा छौँ, मेरै इक्जाम्पल लिन चाहन्छु। धेरै विद्वानहरूले भनेका छन्, आफ्नो इक्जाम्पलभन्दा बेस्ट इक्जाम्पल चाहिँ अर्को हुन सक्दैन, किनभने आफ्नो इक्जाम्पल चाहिँ आफूले भोगेको कुरा भन्न सक्छ। तपाईँले आज जेकब खालिङलाई धेरैले केवल सक्सेस देख्छ, सरकारी गाडीमा कुदिरहेको देख्छ, धेरै ठाउँ पुलिसले स्यालुट पनि हानिरहेको, कतिवटा प्रिभिलेजहरू पाइरहेको देख्छ। तर यो प्रिभिलेज, यो पोस्ट मैले त्यसै पाएको होइन। 10 वर्षको सङ्घर्ष, अनि 10 वर्ष त देखिएको सङ्घर्ष, आज पनि हामी सङ्घर्षै गर्दैछौँ, आज पनि हामी कोसिस नै गरिरहेका छौँ। आज पनि हामी तपाईँको कोही बेला खानु बिर्सी बिर्सी, कोही बेला फ्यामिलीलाई समय दिनु नपाई नपाई हामीले हामीलाई दिएको जिम्मेवारी निभाउनको निम्ति हर कोसिस गरिरहेका छौँ। त्यो पनि एउटा सङ्घर्ष नै हो। र म सिक्किमको विशेष गरेर युवा पिँढीलाई यही नै भन्छु, तपाईँ आज विद्यार्थी हुनुहुन्छ, एजुकेसन लिनमा, बेस्ट स्टुडेन्ट बन्नमा अनि बेस्ट एजुकेसन लिनमा कोसिस गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, जीवन सफल हुन्छ। अनि सफल बनिसकेपछि मात्र तपाईँको सफलता मान्छेले देख्छ, तर पछिको सङ्घर्ष देख्दैन। म यही नै सिक्किमे जनतालाई, यो विशेष गरेर युवा पिँढीलाई भन्न चाहन्छु।
र तपाईँहरूको सिक्किम आइडल कहिले आउनेछ? तपाईँले अन्तर्राष्ट्रिय आइडल गर्ने, सिक्किम आइडल भनेर सोचिराख्नु भएको छ, त्यो कहिले? किनकि जनताहरू, युवावर्ग धेरै आशा अपेक्षामा राखिरहेको छ, प्रतीक्षामा छन्।
यहाँले धन्यवाद, यहाँले यो क्वेसन सोधिदिनु भयो। सिक्किम आइडलको निम्ति हाम्रो तयारी लगभग लगभग सबै पूर्ण चलिरहेको छ। हाम्रो विशेष गरेर अब तपाईँलाई भनिहाल्नु पर्यो, यो सिक्किम आइडल सोमा जो चाहिँ अन्तर्राष्ट्रिय स्तरको यो पालि बनाउनु पर्नेछ, धेरै बेसी खर्च हुने भएकोले गर्दाखेरि, धेरै बेसी खर्च हुने भएको कारणले गर्दाखेरि अनि सिक्किम जस्तो सानो ठाउँमा स्पोन्सर्सहरू हामीले मिलाउनु पर्ने हुन्छ। त्यो कुराहरू अहिले हामी प्रोसेसमा छौँ र योपालि हामीले सिक्किम आइडल इन्टरनेसनल गर्दैछौँ, जसमा नेपाली गीत गाउने संसारभरिको, इन्डियाको कुनै पनि प्रान्तको अनि संसारभरिको नेपाली सिङ्गरहरूले गाउन सक्छन् सिनियर क्याटेगोरीमा भने जुनियर क्याटेगोरी चाहिँ हामीले सिक्किमकै भित्रको नानीहरूलाई सीमित गरेका छौँ, किनभने जुनियर क्याटेगोरीको फर्स्ट, सेकेन्ड, थर्डलाई चाहिँ सिक्किम सरकारले नै पढाइदिँदैछ। जस्तै योपालि हामीले पाँचजनालाई पढाउँदैछौँ, चारजनालाई डिपिएचमा, दिल्ली पब्लिक स्कुल लुम्से 5 माइलमा, एकजनालाई हामीले ग्रिन्डेल तादोङमा पढाउँदैछौँ। र जुनियर क्याटेगोरीलाई चाहिँ सरकारले विनरलाई पढाइदिने भएकोले गर्दा यो चाहिँ हामीले सिक्किमभित्र सीमित राखेका छौँ र इन्टरनेसनल चाहिँ हामीले संसारभरिको कलाकारलाई निम्ताइरहेका छौँ र यो हामी आउने छिट्टै नै यसको हामी अडिसन सुरु गर्दैछौँ।
यो सालभित्रैमै हुनेछ?
यही सालदेखि नै हुन्छ हाम्रो।
ल।
हजुर।
हवस् त, धेरै धन्यवाद है।
हवस्, thank you, thank you, thank you, thank you.
हवस् त।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Welcome to Delhi World Public School, Siliguri, grooming future leaders for the changing world. From nursery to class 12, we nurture young minds through holistic education, innovative teaching, and strong values. All under the CBSE curriculum, with world-class infrastructure, modern classrooms, and dedicated faculty, we prepare your child not just for exams, but for life. Experience the perfect blend of academics, co-curriculars, and personal growth in a safe and vibrant environment. Boarding facility available for students who wish to learn and grow beyond the classroom.
Located at Ambari Belakoba Road, Siliguri. For more information and to secure your child's future, call 8653003922 today. Delhi World Public School, Siliguri, where every child shines.